चुनाव त गर्नै सक्दैन नि, यसको छनकै छैन नि, एक महिना बित्न लागिसक्यो यहाँ हेर्दा हेर्दै होइन, कहाँबाट गर्छ 6 महिनामा चुनाव? र म सुशीला कार्कीलाई भेटेँ भने म एउटा प्रश्न सोधिहाल्छु उहाँलाई, त्यो कालापानी लिम्पियाधुरा र लिपुलेख नेपालको हो कि होइन प्रधानमन्त्रीज्यू भनेर सोध्ने हो मैले।
हजुर।
र म युवाहरूलाई भन्छु, काहीँ तपाईँले भेट्नुभयो, पत्रकारहरूले भेट्नुभयो भने यो प्रश्न सोध्नुहोस्, तपाईँको ती प्रधानमन्त्रीलाई पनि सोध्नुहोस् अनि मन्त्रीलाई पनि सोध्नुहोस्। कुलमानजीलाई भेट्ने बित्तिकै तपाईँ सोधिहाल्नुहोस्, म पत्रकार साथीहरूलाई भन्दैछु है, तपाईँ सोधिहाल्नुहोस् कालापानी लिम्पियाधुरा र लिपुलेख हाम्रो हो कि होइन, चुच्चे नक्सा हामीले राखेको ठिक थियो कि थिएन संविधानमा। यो हरेक पत्रकारले हरेक मन्त्रीलाई हरेक ठाउँमा स्पटमा एउटा प्रश्न यो राख्नुहोस् होइन, अनि यो सरकारको आइडियोलोजी थाहा हुँदै जान्छ हामीलाई, नभए त अहिले त कहाँ थाहा हुन्छ त होइन।
हजुर।
मान्छे राम्रा हुने सबै। यो ब्युरोक्रेसी महाभ्रष्ट ब्युरोक्रेसी हो। यो अमेरिका जानलाई यो पहिला सचिव हुन्छ, सचिव भइसकेपछि अमेरिकाको राजदूत हुनलाई यो 15 करोड तिर्छ, उहाँ इङ्ल्यान्ड जानु पऱ्यो भने यो 10 करोड तिर्छ, यो अनि आइलिङ्गमा जानु पऱ्यो भने 1 अरब तिर्छ, यो हेटौँडा सिमेन्टमा जानु पऱ्यो भने 5 करोड तिर्छ।
हो।
भनेपछि यो पुरा यो ब्युरोक्रेसी भ्रष्ट छ अहिले तलैदेखि होइन। यसलाई पुरै के टोटली फाल्ने होइन, 3 महिनाको टाइम दिने, 3 महिनाको टाइम दिएर यो ब्युरोक्रेसी पुरै फालिदिने, फालेर 3 महिनामा युवाहरू तयार गर्ने नयाँ होइन, जो अति आवश्यक टेक्नोक्राटहरूलाई राख्ने होइन, अरूलाई फालेर भ्रष्टाचार गर्ने र सम्भावना भएकोलाई फेरि उनीहरू पनि आउँछन् भने फेरि प्रतिस्पर्धा लडेर आउँ त्यो दिने होइन, र यिनीहरूलाई सुविधासहित यिनीहरूलाई फालिदिनु पर्थ्यो त्यो सहमति गरेर। र हामीले त्यो गरेर अनि नयाँ दल, यो दल खारेज गर्ने, अनि एउटा दल खारेज गरेर नयाँ दर्ता गर्नुपर्ने, यो प्रक्रियागत रूपमा हामीले अलिकति संविधान बदलेर, संविधान बदल्ने गरी यिनी दललाई अब 2/3 बहुमत
हजुर। र संविधान त बल्दैन नि त प्रसाईज्यू, यहाँ प्रसङ्ग धेरै अगाडि आइसकेको छ।
होइन नि, मैले त्यो बेलाको भनेको त्यहाँ चुक्यौँ हामी भन्न खोजेको।
यो प्रधानमन्त्री नै कसको डिजाइनमा?
सुशीला म्याम के नराम्रो हो र? उहाँ प्रधानमन्त्रीजी हो, राम्रो मान्छे हो नि त, उहाँ लड्नु भयो हो नि त, पुरानो पार्टीसँग त भिड्नु भयो हो नि त, काङ्ग्रेस र यिनैले दुःख दिएकै हुन् होइन, गरेको भिड्नु भएको। अब यी सबै राम्रा मान्छे हुन्, यिनीहरूलाई आइसोलेट गरिएको थियो, अलग राखिएको थियो होइन, सत्ताले यिनीहरूलाई दुःख दिएको छ यी सबैलाई होइन, त्यो एउटा कुरा छ। यो सिस्टमले भनौँ न, अब सत्ता भनेर एउटा मान्छेलाई नतोकौँ, यो सिस्टमले दुःख दिएको छ, त्यस कारण यिनीहरू मान्छे राम्रा हुन्, तर यिनीहरूलाई कुन आइडियोलोजीले मुभ गर्छ, अगाडि बढाउँछ, त्यो मुख्य कुरा हो। संसद पुनर्स्थापित हुन्छ होइन, पुनर्स्थापित हुन्छ यो होइन, यो सरकार यो फेल भइसकेपछि
ए संसद फेरि पुनर्स्थापित हुन्छ चुनावभन्दा अगाडि उहाँले कुनै पनि हातमा चुनाव गराउन सक्नुहुन्न त्यसो भए?
कुनै पनि हालतमा सक्नुहुन्न, किनभने उहाँको गर्ने मुडमै छैन क्या गर्ने, उहाँलाई थाहा छ क्या मैले चुनाव गर्ने होइन भन्ने कुरा
तर उहाँ त निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गर्ने, चुनावको लागि राष्ट्रपतिसँग पनि भेटघाट गर्नुभएको छ क्यारे। बालेन शाहसँग त आज बिहान मात्रै उहाँको भेटघाट भएको छ प्रधानमन्त्रीज्यूको।
होइन, जसलाई भेट्नुपर्ने त्यसलाई नभेट्ने होइन। अब पुरानो पार्टीलाई तपाईँ जरा जरा, अब हामीले के भने नि शक्ति स्वीकार हो, यही शक्ति स्वीकारिएन भने नि कसैको शक्ति कति छ भनेर थाहा नपाइकन एट्याकिङ हानिरह्यो भने त्यो हुँदैन क्या। अब त उनीहरू सङ्गठित भइसक्यो नि त, अस्ति त्यो एक दिन पो इमर्जेन्सी भयो, सङ्गठित हुन पाएनन्, नभए त यिनीहरू नै हान्न सक्दैन थियो नि, तिनीहरू त त्यति छ नि, तिनीहरूसँग त गुन्डामुन्डाहरू त छ नि त। त्यो कारणले मेरो भनाइ के हो भने यो सरकारले वार्ता त गर्नुपर्छ, चुनाव गर्न भनेर बनाएको छ, राष्ट्रपति सबैलाई भेट्छ, तर चुनाव हुँदैन यसको, यो सरकारको चुनावमा जाँदैन मलाई जहाँसम्म अहिले जानुपर्छ, हामी चुनाव बहिष्कार गर्दैनौँ भन्छन्, यो सरकारको काम हेर्दै जान्छन्, केही गर्न सक्दैन। अनि सामाजिक सञ्जाल चलाउनेहरूले चाहिँ के गर्छन्, आफै बनाइदिन्छन्, आज फलाना मन्त्रीले यस्तो गर्नुभयो भन्दै समाचार बनाउँछन्, गरेको केही पनि हुँदैन। यहाँ अब सबै यिनीहरूले गर्ने कामहरू चाहिँ मन्त्रीका हुँदैनन्, अब युट्युबका हुन्छन्, यसो गर्नुभयो, फलाना उसो गर्नुभयो, आज महावीरजीले।
त्यही त उहाँहरूले पनि यो काम गर्छौँ भनेर त हरेक मन्त्रीले भन्नुभएको छ। अब महावीर पुनको कुरा गर्ने हो भने त उहाँ मन्त्रालयमै खान्छु, मन्त्रालयमै सुत्छु भनेर सबै व्यवस्था गरिदियो भनेर कर्मचारीलाई सकस भएर खाटको व्यवस्था, किचनको व्यवस्था गर्ने खालको उहाँ अगाडि बढ्नु भएको छ। म छलफल गरेर के कस्तो हुन्छ हेर्छु, म अहिले के भन्दिनँ भन्ने छ। महावीर पुनको यो शैली चाहिँ कस्तो हो प्रसाईज्यू? जो जो मन्त्री बन्नुभएको छ, कसैले हामी तलब सुविधा लिनु भन्नुभएको छ, मलाई केही चाहिँदैन, पिएसओ पनि चाहिँदैन भन्ने कुरा छ। पिएसओको त अब नराख्ने भन्ने मन्त्री परिषदबाट निर्णय समेत भइसकेको छ, स्वकीय सचिव पनि नराख्ने भन्ने कुरा छ। यो मन्त्रीहरूको चाहिँ आफ्नो अडान, आफ्नो योजना जुन जुन छ नि सबै मन्त्रीको छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब मेरो भनाइ के हो भने यो सस्तो पपुलारिटी खोज्नु हुँदैन क्या मान्छेले। अब यस्तै यस्तैमा 6 महिना बिताउने हो भने त मेरो भन्नु केही छैन, उहाँको कुर्सीमा सुत्नुभयो, उसैमा सुत्नुभयो, भुइँमै सुतिराख्नु भएको थियो, ओछिन पनि लग्दैनछन् यो स्टाइलले देश चल्दैन कि होइन। ऊ हाम्रो लालबाबु पण्डितजी साइकलमा जानुभयो भने जस्तै त होला नि यो भने।
यो स्टाइलमा नजाउँ। तपाईँसँग के आइडियोलोजी छ, तपाईँ के चेन्ज गर्न सक्नुहुन्छ? देशभरिका स्कुलका बच्चालाई लु खाना खुवाउनुहोस् न त, सामुदायिक स्कुलकालाई होइन, तिनीहरूलाई ड्रेस किनिदिनुहोस्, तपाईँ एउटा न्यानो स्वेटर पनि किनिदिनुहोस्, जाडोमा थरथरी कामिराखेका हुन्छन् होइन। वर्षमा दुई जोर एक जोर जुत्ता, ल दुई जोर सक्नुहुन्न भने एक जोर जुत्ता देशभरिका बच्चालाई पुर्याउनुहोस् न, निर्णय गर्नुहोस्, छलफल गर्नुहोस् न, बजेट माग्नुहोस् न त, तपाईँकै मान्छे छ नि त होइन। बच्चा ती कठ्याङ्ग्रिने बच्चाहरू चिसोमा त्यो लग लग लुक लुक कामेर बसिरहेका बच्चाहरूलाई एक जोर लुगा बाक्लो लुगा हालिदिनुहोस् न त, तपाईँ सक्नुहुन्छ त? सक्नुहुन्न नि त, गर्नुहुन्न नि त्यो होइन, त्यतापट्टि जाँदैन नि त फेरि होइन। उहाँहरू यस्तोमा रमाउनुहुन्छ क्या। अब उहाँले त्यो माग गर्ने, त्यो बजेट बनाउन थाल्ने, बच्चाहरूलाई हुने खालको मास्टरहरूलाई तालिम दिनुहोस् न त। 6 महिनामा तपाईँ केही गर्न सक्नुहुन्न भने तपाईँ अहिले बर्खास्त गर्न सक्नुहुन्न टिचरलाई। तपाईँ के गर्नुहोस् भने देशभरिका टिचरहरूलाई तपाईँ पहिला राष्ट्रिय स्तरको तालिम दिनुहोस् तुरुन्तै, त्यो 2 महिना 3 महिनामा सकिन्छ। त्यसबाट तपाईँ अन्तर्राष्ट्रिय स्तरको तालिम दिएर ती स्कुलमा ती मास्टरलाई पठाउनुहोस् त 6 महिना पछाडि। तपाईँले गरेको काम 6 महिना नदेखेर 6 महिना पछाडि देखिन थाल्छ नि त। गर्नुहोस् न, गरेर देखाउनुहोस्। ल शिक्षा मन्त्री हुनुहुन्छ त, म शिक्षा मन्त्री भएको भए म विभिन्न यस्ता वाइफाई फ्री गर्छु भनेर हिँड्दिनथेँ। म के गर्थेँ, म हरेक ठाउँमा लाइब्रेरी बनाउँथेँ, अन्तर्राष्ट्रिय स्तरको लाइब्रेरीहरू बनाउँथेँ, वाइफाई पनि फ्री हुन्थ्यो, खेलकुद गर्ने हरेक मन्दिरमा, अब धार्मिक किसिममा गर्ने भने हरेक मन्दिरमा एउटा राम्रोसँगले बालबालिका खेल्ने, मन्दिरमा जाँदैन नि बालबालिका, त्यहाँ बालबालिकालाई खेल्न सक्ने, किनभने मन्दिर जाने युवाहरू गइराखेको हुन्छ, तिनीहरूलाई आकर्षित गर्ने खालका चिजहरू त्यहाँ राखिदिन्थेँ म हरेक धार्मिक स्थलहरूमा। त्यो गर्न सकिन्छ। शिक्षाको चुनाव त गर्नै सक्दैन नि, यसको छनकै छैन नि, 1 महिना बित्न लागिसक्यो यहाँ हेर्दा हेर्दै होइन, कहाँबाट गर्छ 6 महिनामा चुनाव?
महत्त्वकांक्षी
अनि फेरि के भनेको छ यिनीहरूसँग, अब यिनीहरू अहिले त्यो पार्टीमा गएर पार्टीकासँग वार्ता गर्न पनि सक्दैनन्, जनताले गाली गर्छन् भनेर होइन। जनताले के गाली गर्छन्, अब अहिले केपी ओलीलाई भेटेर प्रधानमन्त्री वार्ता गर्न सक्छिन् त अहिले? ल सोधौँ त, गर्छिन्? शेरबहादुर देउवालाई भेटेर वार्ता गर्छिन् त होइन? प्रचण्डलाई भेटेर वार्ता गर्छिन् त खुल्ला रूपमा? गर्दैनन् नि त। अनि चुनाव कसरी हुन्छ? चुनाव हुँदैन, यो चुनाव गर्न सक्दैन यिनीहरूले। एकदमै रङ गलत हुन्थ्यो। विदेशीहरूले अहिले मुख्यतया इन्डियाले के चाहिरहेको छ, विदेशी सबैले भनौँ, यिनीहरू के चाहन्छ भने संविधान बिन संविधान शून्य अवस्थामा राख्न चाहन्छ। त्यो भइसकेपछि सरकार फेर्दै आफूले भनेको सरकार बनाउँदै खेल्न पाइन्छ, संविधान बन्न सक्दैन। पहिला पनि त त्यही गर्न खोजियो नि त। यो संविधान पनि रोक्न, संविधान टेकेरै जाने हो, संविधान बदल्ने हो, फ्याँक्ने होइन।
भनेपछि 72 सालको संविधानबाट जानु ठिक छ त्यसो भए?
संविधानमा चेन्ज गर्ने हो, जे मन पर्दैन त्यो चेन्ज गर्ने अहिले मौका थियो क्या, त्यो मौका पनि हामीले गुमायौँ भन्न खोजिहाल्यो मैले।
ए संशोधन गर्न सक्ने,
संशोधन गर्न सक्ने मौका थियो, अवसर थियो। जेनजी आन्दोलनले एउटा महान क्रान्ति भएको थियो। त्यो क्रान्तिले के गरेको थियो भने सबै वास्तवलाई यसलाई क्रान्तिकै रूपमा परिणत गर्न सक्थ्यो क्या। सबै चिज हामी ब्युरोक्रेसी फाल्न सक्थ्यौँ, सबै प्रहरीलाई विघटन गरिदिन सक्थ्यौँ, हामी प्रहरी नै विघटन गर्न सक्थ्यौँ, नयाँ प्रहरी ल्याउने यो भ्रष्ट भयो भनेर विघटन गर्न सक्थ्यौँ। ट्रफिक सब फालेर नयाँ युवाहरूलाई स्वाट्टै देशमा भएका नयाँ नयाँ युवाहरूलाई ब्युरोक्रेसीदेखि लिएर प्रहरीदेखि लिएर सबतिर हुल्न सक्ने अवस्था थियो। यहाँ हामी चुक्यौँ, बालेनको टिम पनि चुक्यो, सेना पनि चुक्यो होइन, यसमा चुक्यो।
त्यसमा बालेनको टिम चुक्यो।
यसमा चुकिसकेपछि के हुन्छ भने जब हामी चुक्छौँ भने हामीले एउटा उनीहरूले गरेकोमा हामीले ट्विस्ट गऱ्यौँ तर सकेनौँ, त्यसलाई सम्हाल्न सकेनौँ। पहिला यो संसद भङ्ग नगरिकन संविधान संशोधन गर्ने, तर
ए संसदबाट संविधान संशोधन गर्ने।
संशोधन गर्ने राजनीतिक सहमतिमा यी पार्टीहरूको पनि सहमति लिएर, ए बाबा हामीले बुझ्नु पर्दैन भने 47को संविधान यत्तिकै फाले हो, 47मै टेकेर यो संविधान बनाएको छ नि त। त्यहाँदेखि त्यसै प्रक्रिया नपुर्याइकन तपाईँ फ्यात त फाल्छु भनेर कुनै चिज हुँदैन, प्रक्रियामा टेक्नुपर्छ, त्यसमा टेक्ने ठाउँ त चाहियो नि त, जमिन त चाहियो नि। तपाईँ अहिले फालेर कहाँ टेक्नुहुन्छ? 47 सालमा टेक्न मिल्दैन होइन, टेक्ने ठाउँ चाहियो नि तपाईँलाई। त्यहाँदेखि यो संविधानमा टेकेर यसलाई सुधार्दै जाने हो, यो गर्नुपर्ने थियो। यहाँनिर सुशीला म्याम पनि चुक्नु भएको छ, उहाँ पनि यिनीहरूकै हौवामा लागेर, सेना इन्डियन ककसको हौवामा लागेर उहाँ पनि अहिले विघटन कि विघटन भनेर लाग्नुभयो होइन। त्यही सदनबाट उहाँ प्रधानमन्त्री बनेको, आखिर उहाँको त जति गरे पनि 6 महिना नै हो, उहाँले जतिखेर उफ्री पाफ्री गरे पनि 6 महिना त त्यही राजनीतिक सहमतिबाट उहाँलाई मान्नुपर्ने बाध्यता थियो नि त। त्यो बिचमा जनताहरूको तीव्रता दिनै पछिका मुभमेन्टहरू कायम राखेको भए त संविधान बदलिन्थ्यो, हामीले भनेको जस्तो संविधान बन्थ्यो, प्रत्यक्ष निर्वाचित पनि हुन्थ्यो, सांसदहरू मन्त्री नबन्ने पनि हुन्थ्यो, आयोगहरू हुन्थ्यो, यी सबै खारेज गर्न सकिन्थ्यो। हामीले जनमत सङ्ग्रहमा लिएर जान सक्थ्यौँ, एउटा पोइन्ट राखेर जनमत सङ्ग्रहमा के गर्ने त भन्दाखेरि संहिता राख्ने कि नराख्ने भनेर यत्तिकै हावा बोलिरहेको छन् नि मान्छेहरू, त्यसले के विद्रोह ल्याउँछ भोलि थाहा नपाइकन बोलिरहेका छन्, त्यसलाई पनि हामी जनमत सङ्ग्रहमा लिएर जान पाउँथ्यौँ।
हजुर। हो
यो सबै कुराहरू हुन्थ्यो। अनि समानुपातिक भनेर जुन एउटा मान्छे समानुपातिक 20 वर्षदेखि एउटै मान्छे समानुपातिकमा गएको गएछ, त्यसलाई गरेर त्यो एकपटक समानुपातिकमा गइसकेपछि फेरि त्यसले समानुपातिकमा जान नपाउने, खुलामा लड्नुपर्ने, यो व्यवस्था हामी सदनदेखि सबैतिर गर्न सक्थ्यौँ। धेरै कुरा चेन्ज गर्न सकिन्थ्यो, हामी चुक्यौँ। कालापानी लिम्पियाधुरा मिचिएको कुरा पनि उनीहरूलाई त्यति थाहा हुँदैन क्या होइन, त्यति त्यो के हो त्यो भन्ने भएर त्योबाट के असर पर्छ, जस्तो कहाँनिर चुकेको छ।
हो
यिनीहरूलाई अनि ठुलो विकास देखाउँछौँ नि हामी, एकदम भयङ्कर। एमाले के भन्थ्यो सधैँ भने किन तान्न सकेन भने हामीले विकास गऱ्यौँ, धरहरा बनायौँ, बाटो बनायौँ, बनाएको चिज उसले जुन भन्थ्यो त्यसले प्रभाव पार्दैन कि युवालाई। युवा तत्क्षण अहिले तत्क्षण चाहिन्छ कि उसलाई जे चिज पनि। उसको जीवनमा के भइरहेछ, मलाई रोजगारी मिलेको छ कि छैन, अहिले मैले रोजगारी पाउँछु कि पाउँदिनँ, मैले यहाँबाट ग्रेजुएसन गरेपछि ऊ त त्यो सोध्छ, मलाई त्यो भत्ता दिएन ल ल 5000 होइन महिना भत्ता दिएको भए युवालाई उसलाई यसो कुद्नलाई मोटरसाइकल तेल हाल्ने, बाहिर नगइन्जेललाई केही गर्ने भनेर जसले ग्रेजुएसन गरेको छ, ग्रेजुएसन गरेको युवालाई 10,000 रुपियाँ बेरोजगार भत्ता कम्तीमा पनि होइन, त्यो दिन जरुरी थियो, जरुरी भइसकेको छ। अहिले पनि फेरि विद्रोह हुन्छ हेर्नुहोस्, किनभने युवालाई तपाईँ बेरोजगार राखेर बाहिर जानलाई बन्द गरेर जेल फोरेपछि हेर्नुहोस् होइन, अपराधीहरू निकालेपछि बाहिर जान हामीले पाएन, अब बाहिर हाम्रो सबैको रोकिँदैछ भनेपछि यो कुरा उनीहरूले बुझेनन्।
हो, सबै देशहरूले भिजा बन्द गरिसक्यो।
यो कुरा नबुझेकोले पश्चिमले जब बन्द भयो भने अब उनीहरू चाहिँ के गरे भने पश्चिमाहरू पनि यिनी सरकारको विरुद्धमा गयो होइन। यिनीहरूले चिनसँगको केपीले रातो कार्पेटमा हिँडेर आएपछि भन्छन् होइन, त्यो होइन के। मुख्य कुरा के हो भने जब पश्चिमाको विरुद्धमा यिनी खुलेर देखिए क्या, अब यो सरकार देखियो नि त अब चाहिँ होइन, किनभने उनीहरूको सामाजिक सञ्जाल त उनीहरूले त आफ्नो एकदमै सम्पत्ति मानिरहेको छ अमेरिकाले त होइन।
हजुर, हो, भिजै नदिने भन्ने कुरा पनि आइसकेको थियो।
यो कारणले गर्दाखेरि अनि यिनीहरूलाई जति सक्दो छिटो यो गर्नु थियो र यो आन्दोलन खड्ग ओलीकै पालामा गर्न जरुरी थियो। खड्ग किनभने एकचोटि यिनलाई अपमान गरेर देखाउन पनि जरुरी थियो इन्डियालाई होइन, मैले चाहेँ भने तेरो सत्ता कसरी ढाल्दो रहेछु देखिस् होला नि भन्नु पनि थियो इन्डियालाई। त्यो कारणले ऊ एकदम सक्रिय भएर लागिरहेको थियो यसमा होइन, पैसा पनि ठुलो धनराशि खर्च गरिरहेको थियो। पहिला राजावादीहरू बोल्थे नि, बडा यो कि देशै रहँदैन कि राजा चाहिन्छ भन्थे नि, त्यो कहाँबाट आएको रहेछ त अहिले बुझ्नुभयो नि तपाईँहरूले, त्यो त्यहीँबाट आएको थियो जुन अहिले यहाँ अहिले यिनीहरूलाई आएको थियो नि, प्रचण्डलाई आएको थियो। प्रचण्डलाई जसले बुस्ट गरिरहेको थियो त्यही कुराले राजालाई पनि बुस्ट गरिरहेको थियो कि।
समसामयिक राजनैतिक घटनाक्रममा बहस संवाद गर्नको लागि हामीसँग राजनीतिज्ञ, राजनीतिक विश्लेषक पुण्य प्रसाई हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद सर।
नेपालमा विभिन्न घटनाक्रममा विभिन्न कालखण्डमा आन्दोलन भएका छन्। पछिल्लो समयमा युवा पुस्ताहरूको आन्दोलन, जेनजी युवाहरूको आन्दोलनको एकदमै चर्चा भयो। एकाएक चर्चासँगै आन्दोलन पनि उग्र भयो। अहिलेसम्मको हालसम्मको अवस्थामा 72-73 जनाले शहादत प्राप्त गरेका छन्। यो आन्दोलन कताबाट भएको, कसले गरेको भन्ने विषय पनि रहस्यकै गर्भमा छ। जेनजी जेनजी नाम दिएको छ, तर नेतृत्व बिनाको आन्दोलन यो भयो। यो आन्दोलन कताबाट भएको?
अब मुख्य कुरा के हो भने यो आन्दोलन कतातिरबाट भएको हो भन्दा पनि कुनै पनि मान्छेले के भन्छ भने, अब हामी त पोलिटिकल साइन्स पढेको मान्छेले चाहिँ के बुझ्छौँ भने कुनै पनि चिज स्वस्फूर्त रूपमा उठ्छ भन्ने कुरा म मान्दिनँ क्या।
हजुर हजुर,
मेरो चाहिँ एनालिसिस त्यो छ कि कुनै पनि चिज आफै उठ्छ, आफै उठ्ने हो भने त म के भन्ने गरेको छु भने यो संसारमा सबैभन्दा उत्पीडित को छन्? महिलाहरू छन् नि त।
हो
महिलाहरू स्वस्फूर्त रूपमा उठ्नुपर्ने हो नि त, तर उठ्दैनन् होइन, किनभने नेतृत्व चाहिन्छ र त्यसलाई उठाएर लिएर जानुपर्छ, त्यो उठाउन आवश्यक ठानिँदैन र उठ्दैन। अब दलित कम्युनिटी यत्रो इन्डियामा नेपालमा दलित कम्युनिटीमा त यत्रो दबाब छ, उनीहरू पनि स्वतःस्फूर्त रूपमा उठ्नुपर्ने हो नि त, त्यहाँ दुनियाँ अभियान सुरु गर्नुपर्ने जरुरी थिएन।
हो
त्यसकारण यो आन्दोलन पनि के हो भने यो आन्दोलनमा आक्रोश थिएन होइन, युवामा देशका हरेक नागरिकमा चरम तीव्र आक्रोश थियो, छ, अहिले पनि छ होइन। त्यो आक्रोश छरिएको रूपमा थियो। छरिएको रूपमा भन्नाले कस्तो भने त्यो 28 वर्षदेखि मुनिको युवा कहाँ जान्छ? त्यसले ब्याङ्कबाट पैसा लिन त गएको छैन अहिले। त्यो कहाँ जान्छ भने एउटा सानो यातायातमा जान्छ, मोटरसाइकल बाटामा कुदाइरहेको हुन्छ, त्यहाँ ट्राफिकले जहाँसुकै तनाव दिइराखेको छ उसलाई होइन।
हो
अनि मोटरसाइकलको कर तिर्ने ठाउँमा जहाँ पुग्छ त्यो त्यहाँ कर तिर्नु उसलाई गाह्रो भएर साना साना कुरा, अनि धारो खोल्छ, धारोमा पानी छैन भनेर बाबुआमा छटपटेको उसले देखिराखेको छ होइन। पढ्न जानु पऱ्यो कलेजमा, त्यस्तै किसिमको छ। भनेपछि उसले यो आक्रोश देशभरि युवामा पनि थियो, अरू सबैमा आक्रोश छ।
हजुर,
त्यो आक्रोशलाई समेटिन जरुरी थियो, एकीकृत गरेर यो सरकारको विरुद्धमा मात्रै छैन, यो आन्दोलनको वास्तविक लक्ष्य भनेको पहिलो चाहिँ दोस्रो फेजको आन्दोलन भने दुईवटा भएको आन्दोलन मान्नुपर्छ यसलाई।
हजुर,
पहिलो फेजको अघिल्लो दिन 23 गतेको हो होइन, त्यो जेन्जीको आन्दोलन।
हो।
अनि दोस्रो फेजको आन्दोलन जुन प्रचण्ड, रविहरू र राप्रपाको यो तहस नस पार्ने जुन आन्दोलन छ,
ए, दोस्रो दिनको आन्दोलन प्रचण्ड, रवि लामिछाने राजसभाका समर्थक, राप्रपाका समर्थक हुन्।
यिनीहरू हुन्। यिनीहरूले त्यो त म भन्छु, अब आधार पनि दिन्छु म।
आधार के छ पुण्य प्रसाईज्यू, यो भन्नु पछाडि?
पहिल्यै दिनमा यिनीहरूको के थियो भने जेन्जीले जुन गर्ने भनेर यिनीहरूले चाहिँ कस्तो किसिमको सोच बनाएको थियो भने बालेनको या बालेनको टिमको या जेन्जीकै टिमको पनि हामी हेऱ्यौँ भने उनीहरूको सोच के थियो भने प्रोटेस्टलाई माइतीघरमा कायम राख्ने, गरिरहने, एक दिन गरेर सक्ने होइन।
हो,
र त्यहाँ बोल्ने भाइ बहिनीहरूको तपाईँ आवाज सुन्नुहोस्, ती भाइ बहिनीहरूले कोही मान्छे एउटा उग्र बनाउन खोज्दा पनि त्यसलाई हप्काइरहेको, हाम्रो आन्दोलनको त्यो होइन लक्ष्य, हामी यो शान्तिपूर्ण आन्दोलन गर्छौँ, तपाईँहरू यहाँ हामीलाई नउकास्नु, यहाँ कराइरहेको थियो नि त उनीहरू होइन।
हो हो।
यो उनीहरूको सोच थियो। तर भइदियो के भने यहाँ घुस्यो को? र घुसेको छ।
हजुर।
र भन्नुको मतलब के हो भने इन्डिया घुसेको छ पहिले।
र भन्नाले कता इन्डिया घुसेको छ?
अब यहाँ इन्डिया घुस्यो। यो आन्दोलनलाई बिस्तारै लिएर जाने एकैचोटि छैन, यहाँबाट लिडरसिप स्थापित गर्ने छ उनीहरूको लक्ष्य चाहिँ। बालेन पनि स्थापित, अझ दरिलो गरी स्थापित हुने, देशभरिका युवाहरूलाई त्यहाँ समेट्दै जाने, तिनीहरूको लिडरसिपको विकास गर्ने, त्यहाँ महिना दिन बस्नु पऱ्यो भने बस्ने, त्यो अन्ना हजारेको जस्तो गरिरहने, त्यो सोचले यिनीहरूले यो कार्यक्रम सुरु गरे हो। यो यिनीहरूको सोच भनेको राम्रो पवित्र सोच थियो जेन्जीको चाहिँ है, पढे लेखेका जेन्जीको होइन।
हजुर
र तिनीहरूले त्यो सोचमा सुरु गरेका थिए। तर भइदियो चाहिँ के भने अब यो बिचमा दुर्गा प्रसाईको यिनीहरूले आन्दोलन देखेका थिए क्या, यो 15 गतेको।
हजुर।
15 गतेको यिनीहरूले आन्दोलन देखिसकेपछि यिनीहरूलाई के लागेको, यो पनि सुनियोजित रूपमा घटाउन खोजिएको थियो। त्यहाँ पनि यो जुन त्यहाँ 8 तारिकमा गर्न खोजिएको थियो 23 गते, त्यो उही बेला उहीँ गर्न खोजिएको थियो क्या तिनकुनेमा, त्यो असफल भयो।
हो।
किनभने त्यहाँ के कारणले असफल भयो भन्दा यिनीहरूले जनताको घर पनि हान्न गए, पब्लिक प्रपर्टीमा सिधा आक्रमण गरेका थिए होइन।
हजुर।
त्यो कारणले यिनीहरू अनि फेरि प्रहरीमाथिको धेरै कुराहरूले गर्दाखेरि यिनीहरूप्रति नकारात्मक भएर गयो त्यो। अनि यिनीहरूले सिके, के सिके भने यिनीहरूलाई के थाहा थियो भने बङ्गलादेशमा भएको थियो, श्रीलङ्काको, बङ्गलादेशको पनि।
हो।
अनि यिनीहरूले अध्ययन गर्दाखेरि के बुझ्यो भने लिडरसिप भनेर कोही मान्छे आयो भने त्यसको पछि त मान्छे आउँदो रहेनछ होइन, आउने देखिएन नि त। अब दुर्गा प्रसाई भनेर राजा ल्याउँछु भनेर फेरि एउटा कुरा के बुझ्नुहोस् भने जेन्जीले राजा मन पराउँदैन, यो लोकतन्त्रवादी चिज हो, एकदमै चाहँदैन कुनै पनि जेन्जी।
हजुर। ए युवाहरूले राज संस्था चाहँदैनन्?
लोकतन्त्र एकदम लोकतन्त्रवादी हुन्छ यो होइन। यसले धर्मको राजनीति गर्ने मान्छेलाई आँखाले हेरिसक्दैन, यसलाई मनै पर्दैन। जो धर्मको राजनीति गरिराखेको हुन्छ नि, धर्म हिन्दू धर्म ल्याउँछु म, किराँत धर्म ल्याउँछु, बुद्ध, त्यो मान्छे पनि यसलाई मन पर्दैन होइन। यो अलिक फरक, यो सोचै यो देशले बुझेको छैन अहिलेसम्म चाहिँ यिनीहरूको सोच होइन। यिनीहरू धर्म मन पर्दैन, जाति मन पराउँदैन, जातिगत नारा लगाएर त्यहाँ उग्र हुने मान्छे कोही पनि यिनीहरूलाई मन पर्दैन होइन। यिनीहरू एकदम स्वतन्त्र मान्छेको इन्डिभिजुअलमा यिनीहरूको विश्वास गर्छ होइन, र आफ्नो स्वतन्त्रतामा विश्वास गर्छ। यो ग्रुपलाई त्यसले पनि तान्दैन, त्यसले पनि तान्दैन, त्यसले पनि तान्दैन, अनि यो राजाभन्दा पनि आउँदैन। अब यसलाई केले तान्छ त भन्दाखेरि यही कुराले तान्छ। जेन्जीको उसको माग भ्रष्टाचारले उसलाई तान्छ होइन, उसले देखेको छ त्यो होइन।
हजुर
त्यो कारणले गर्दाखेरि उनीहरूको यसमा अब यिनीहरूले के प्लान गरे भने अब रको प्लानिङ भयो। अब प्लानिङ के गर्यो भने अब अर्को मान्छे ल्याएर स्थापित गरेर लिडरसिपले हुँदैन। त्यस कारण उहाँ विद्यार्थी भनेको त्यो बङ्गलादेशको जस्तो, अब यहाँ के गर्ने, यहाँ जेन्जी भन्ने, जेन्जी चलिरहेकै छ, संसारभरि नै चल्दैछ होइन।
हजुर
त्यो भनिसकेपछि यिनीहरूले के गरे भने अब यो फाइनल भइसकेपछि रले के गर्यो, अब यसमा सेनाको भूमिका पछि खोज्दै जाउँला हामी फेरि होइन।
हजुर।
रले के गर्यो भने अब प्रचण्डलाई के भन्यो भने श्रीलङ्काको मोडल देखायो क्या प्रचण्डलाई। श्रीलङ्काको मोडलमा चाहिँ के थियो भने सिधै प्रतिपक्षीमा सत्ता जाने गरी उनीहरूले त्यो बनाएको थियो नि त, त्यो डिजाइनिङ गरेका थिए। त्यो कारणले त्यो सोच बनाएर यिनलाई त्यहाँ प्रयोग गरियो होइन। अनि यिनले देशभरि आफ्ना कार्यकर्ता मोबिलाइज गर्नको लागि यिनी देशभरि घुमिरहे, देशभरिका अपराधी, चोर, डाका, लुच्चा, लफङ्गा जम्मै वाइसेलमा हाले होइन। वाइसेलमा हालेर यिनले तयारी गर्न थाले। त्यस पछाडि यिनी रविकोमा यो कुरा रविले अब सुरु गरे। रविलाई के भनियो भने अब तपाईँ जेल फोड्ने हो, निस्किने हो, अब हामीले सत्ता लिएपछि त सिद्धियो, घोक्रे ठ्याङ्क लाएर ओलीलाई निकाल्ने हो भन्ने रविलाई पढाइयो। अब राप्रपाकाहरूलाई के पढाइयो भने हिन्दू धर्म ल्याइदिने हो, हिन्दू धर्म ल्याएपछि तपाईँ आउने हो, हामी सबै तिनवटा शक्ति मिल्ने हो, काङ्ग्रेसको शेखर गुरु फुटाउने हो, अनि फुटाइसकेपछि के गर्ने, सरकार हामीले बनाउने हो, सक्यो, शेरबहादुरलाई निकाल्ने, ओलीलाई निकाल्ने। अब यो कुरा त सबैलाई मन पर्यो। अब रको टार्गेट के थियो भने रको टार्गेट एकल ओली थियो होइन। यो आन्दोलन ओली पत्ता साफ हुनु पर्यो बस, इन्डियाको खेल यो थियो।
हजुर।
पश्चिमाको खेल के थियो, अब के हुन्छ भने कुनै पनि चिज भइसकेपछि स्टेक होल्डरहरू धेरै हुन्छन् क्या।
हजुर।
अब पश्चिमाहरू पनि त यसमा सक्रिय भए। पश्चिमाहरूले के भन्यो भने आफ्ना मान्छेहरू उनीहरूलाई बढीभन्दा बढी स्थापित गर्नुपर्ने छ नि त उनीहरूले त सबैतिर। अब स्थापित गर्नलाई उनीहरू त्यो किसिमको सोच बनाए र आन्दोलनमा सबै एकजुट भए र तोडफोड पहिल्यै तयारी छ, कहाँ तोड्ने, नेता हान्ने, कुन कुन नेता हान्ने, को के गर्ने, कसको गर्ने, र पहिल्यै जानकारी छ।
हजुर। हो, त्यो त एकै दिनमा यत्र संरचना, देशैभरिका संरचनाहरू, सरकारी कार्यालयहरू, नेताका घरहरू सबै ध्वस्त भएको छ, सबैमा आगजनी भएको छ, तोडफोड भएको छ। यही कारण हो त्यसो भए
यो कारण हो, यो यिनीहरूको प्लानिङ हो।
प्लानिङको हो यो सबै कुरा।
अब यिनीहरूको प्लानिङमा यहाँ सेना घुस्छ, फेरि सबै स्टेक होल्डर त नयाँ निस्किन्छ। अब सेनाले के सोध्छ भने यो ओली र देउवालाई बढाएर यी सबैलाई किन नबढार्ने, उसले त त्यो उसको त्यो हुन्छ नि, यिनीहरूलाई पनि पत्ता साफ गरिदिने। उसले के सोचेको थियो सेनाले चाहिँ, अब सुन्नुहोस्, सेनाको सोच के थियो भने दुर्गे प्रसाईलाई पनि ल्याउने होइन, रवि लामिछानेको टिम नयाँ जतिलाई क्या, नयाँ बालेन, रवि, दुर्गा, यी जुन नयाँ छन् यिनीहरूलाई चाहिँ एकीकृत गरिदिने, मिलाउने र पुराना पार्टीलाई हानिदिने, संसद विघटन गरिदिने, राष्ट्रपति पनि खेद्ने, सबै खेद्ने। सेनाले अलिकति अर्को तरिकाले सोच्न थाल्यो, जुन यो देशको लागि घातक थियो, यो महाभुल हुनेवाला थियो।
हजुर।
मैले त्यो बेलादेखि नै बारम्बार भनेको छु, यस्तो यो महाभुल गर्नु हुँदैन, यो गऱ्यो भने सेना नेपालबाट सेना विघटन हुन्छ भनेर मैले भन्ने गरेको थिएँ। तर यति गर्न अब यो यिनीहरूको खेलमा ऊ घुस्यो, ऊ घुसेपछि उसले के गर्दा अब सबै बढार्नु पर्ने भइसकेपछि त ऊ सुरक्षामा पछि हटिदियो, एक दिन छोडिदियो उसले। वास्तवमा सेनाले एक दिन छोडेकै हो देश।
हो, 24 गते दोस्रो दिनको आन्दोलन
कानुन जसलाई जे गर्न मन लाग्छ गर भनेर। चौथो र पाँचौँ दिन अहिले भन्छ नि
सेनाले किन छोडेको पुण्य प्रसाईज्यू?
सेनाले अब आफ्नो आफ्नो उसमा कन्ट्रोलमा सरकार बनाउन खोजेको छ, नयाँहरूलाई लिएर खोजेको थियो। उसको इच्छा के थियो भने रविको टिम राख्ने, बालेनको टिम राख्ने, होइन, बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने, होइन, सबै अनि राजावादी नयाँ जति छन् राजावादी सबैलाई मनाउने र उसको नियन्त्रणमा रहने भयो नि त। राष्ट्रपति पनि संसद पनि विघटन भइसकेपछि त राष्ट्रपतिले राजीनामाको दबाब सिर्जना गर्ने र उसलाई दबाब खतरा छ तिमीहरूको ज्यान भनेर डर देखाएर राजीनामा गराउने भन्ने यो सोचमा सेना गएको थियो। यो एकदमै गलत सोच हो।
हजुर
राजावादीहरूलाई यिनीहरूले राजा ल्याउनु पऱ्यो, पछि ल्याउन उता उनीहरूलाई पनि आश्वासन दिएका थिए। यो सबै गलत तरिकाले सेनाले पनि अब त्यहाँ एक्टिभिटी गर्यो र एक दिन सेनाले छोडिदियो, होइन।
हजुर
यहाँनिर कुनै नेतृत्व सम्भवतः त्यहाँभित्रका मलाई त के लाग्छ भने अब उसले जुन प्रचण्डको सरकार बनाउन खोजेको थियो नि त इन्डियाले, त्यसलाई उसले रोक्नलाई यो गरेको पनि हुनसक्छ, होइन।
हजुर
त्यो रोक्नु थियो उसलाई, किनभने इन्डियाको उसमा संसद रहेर इन्डियाको उसमा नेतृत्व सोचेको सरकार बन्यो भने त यो सरकार त हरेक कुरा इन्डियाको उसमा जाने भयो। त्यो भएर उसले राष्ट्रकै लागि अलिकति फाइदा गर्ने किसिमले यो सोचेको हुनसक्छ। तर यो सोच किन गलत हुन्थ्यो भने यिनीहरू त बाहिरी दबाबले, विश्वको दबाबले गर्दाखेरि भोलि पर्सि 2-4 दिनमै संसद पुनर्स्थापित हुन्थ्यो।
हजुर
अनि त्यो संसदले के गरिदिन्थ्यो भने संसद विघटन गरेको जब आउँथे उनीहरू, आउने बित्तिकै उनीहरूले यो कु गर्ने सेना चाहिँ आवश्यक छैन। इन्डिया त त्यही चाहन्छ नि त, नेपाली सेना त जसरी हुन्छ विघटन गर्न चाहन्छ, होइन, उसको सोच यो छ। त्यो कारणले त्यसमा प्रस्ताव लिएर जान्थे यिनीहरूले, यो सेना विघटन हुन्थ्यो। हेर्नुहोस्, यो अवस्थामा देशलाई पुर्याइँदै थियो र अझै पनि यो प्रयास हुनेवाला छ।
हजुर।
त्यस कारण अलिकति अलिकति संयमित भएर अगाडि बढ्नु अहिलेको आवश्यकता हो। र अहिले तपाईँ एकचोटि हेर्नुहोस्, बालेनले अहिले सबैले के भनिरहेको छ,
हो, बालेन शाहको जसो प्रसाईज्यू, आज म तपाईँबाट धेरै कुरा जान्न चाहन्छु। तपाईँ भन्दै हुनुहुन्छ कि यो आन्दोलन सुरु हुनुभन्दा अगाडि भारतको चाहिँ यसमा रको कुराहरू जोडिएको छ नि यो आन्दोलन पछाडि, पछि स्टेक होल्डरहरू धेरै जोडिए, यहाँले भनेअनुसार धेरै जोडिए भनेपछि अब यो आन्दोलनको डिजाइन चाहिँ सुरुवातमा भारतबाटै भएको हो।
हजुर
त्यसो भए
यो ओली ढाल्ने डिजाइनिङ हो। यो पहिला पहिला
भारतको चाहिँ ओली सरकार ढाल्ने डिजाइन,
ओली निकाल्नु पऱ्यो, जेसुकै होस् ओलीलाई जसरी हुन्छ सत्ताबाट निकाल्नु पऱ्यो, अरूको मतलब छैन उसलाई, होइन।
यसमा प्रचण्ड, रासोपा, राप्रपालाई प्रयोग गर्यो भारतले।
प्रयोग गर्दाखेरि अब यो ओली ढाल्ने भनेपछि त हाम्रो सरकार बन्ने भन्ने हो प्रचण्डलाई, उनी त मान्ने भए, राजी भए ओली ढाल्नेमा। त्यही भएर उनका उग्र भाषणहरू हामी 2-3 महिना अगाडिदेखि नै सुन्दै थियौँ, होइन।
हो हो
म 10 लाख मान्छे लिएर जान्छु, यति उतार्छु, घिसार्छु, के यो कहाँबाट बोलिरहेको थियो?
हो हो, उथल पुथल हुन्छ समेत भन्नुभएको थियो उहाँले।
तपाईँलाई लाग्छ यिनको पावर जनताले यिनलाई साथ दिएका छन् भन्ने लागेको थियो। जनताले त यिनलाई जुत्ता हान्छन्, अहिले पनि हान्छन्, हिजो पनि हान्थे, हान्छन्। किनभने यिनले
ए माओवादी अध्यक्ष प्रचण्डलाई अहिले पनि जनताले जुत्ता हान्छन्।
अहिले बाटोमा निस्किने बित्तिकै अहिलेको अहिले जुत्ता हान्छ जनताले। त्यस कारण यिनको जनाधार त थिएन, यिनी विदेशी शक्तिको आडमा बाहिरिया पावरमा ब्याकअपमा बोलिरहेका थिए, होइन। अनि यिनी योजना गर्दै थिए, त्यो चाहिँ हो। अनि रासोपाले पनि, रासोपा पनि जुन कन्फिडेन्स, रासोपालाई कहाँदेखि सुरु गरेछ, पोखरादेखि के गरियो, पोखरादेखि ओलीको विरुद्धमा यो ओली फटा हो, भ्रष्ट हो भन्न लगाइयो, त्यहाँदेखि सुरु भयो। उसलाई प्रयोग अब आइसक्यो, विदेशीको छत्रछायामा गइसक्यो रासोपा, होइन। त्यहाँदेखि आयो भन्न लाएर अब ओली ढाल्ने हो भन्नेमा, होइन।
हो, केही समय त राजसभाका नेताहरू भारत भ्रमण पनि गरे नि।
त्यो त गरिहाल्छन्, किन नगर्नु। त्यहाँको गतिलो मान्छे त म धेरै कम देख्छु, 4-5% मात्रै मान्छे छ, नभए सबै लोभी पापी, अरू पार्टीहरूमा ठाउँ नपाएका, 50 पटक पाएर 51 पटक नपाएका सबै। तपाईँ हेर्नुहोस्, अहिलेको केन्द्रीय समितिमा त्यो एउटा टिम छ, त्यो टिम भनेको रवि लामिछानेको स्टाफ हुन् तिनीहरू, त्यो हिजो टिभीका टिम, त्यो टिम सर्लकै केन्द्रीय समिति बनाएको छ र अरू दुई चारजना बाहिरका मान्छेहरूलाई यसो देखाउनलाई जोडिएको छ। त्यस कारण यो भनेको रवि लामिछानेका त्यो केन्द्रीय समिति होइन क्या, रवि लामिछानेका नोकर भन्छु म तिनीहरूलाई। तिनीहरूको काम भनेको रवि लामिछानेलाई क्लिन चिट दिलाउनु र त्यो रवि लामिछानेको उसमा बोल्नुदेखि बाहेक केही पनि छैन, अरू कामै छैन यिनीहरू, होइन। यिनीहरू अनि संसदको पनि त्यही सांसदहरू जो बोल्थे तिनीहरूको एउटै काम थियो त्यो, उनीहरूलाई त्यही काममा मात्रै लगाइयो, रवि लामिछानेलाई महान भनेर देखाउनुपर्छ बस।
हजुर, त्यसो भए प्रसाईज्यू, सामाजिक सञ्जाल बन्द भयो नि एक दुई दिन अगाडि, त्यो सामाजिक सञ्जाल बन्द भएको चाहिँ यो सरकार ढाल्नको लागि मलजल मात्रै पुगेको त्यसो भए संजोग मात्रै हो कि के हो?
होइन, संजोग होइन, यो योजनाबद्ध हो। किनभने कहाँ हाल्ने ट्रिगर पोइन्ट यिनीहरूलाई चाहिरहेको थियो क्या, ट्रिगर पोइन्ट चाहिएको थियो। अब सामाजिक सञ्जाल बन्द हुने भएपछि पश्चिमाहरू पनि यहाँ सरकारको विरुद्धमा जान्छ क्या। अनि फेरि एउटा कुरा के बुझ्न जरुरी छ भने, यो चाहिँ महत्त्वपूर्ण कुरा छ, यो राष्ट्रियताको कुरा ल्याउँदाखेरि नि अमेरिकाको सेना यहाँ आउँछ अरे भन्दा यहाँको युवालाई चिन्ता हुँदैन क्या। पहिला जेनजी जुन विशेष अलिकति बुझेका, अलि जियोपोलिटिक्स अलिक बुझ्न थालेका, जियोपोलिटिक्स बुझेका, अलिकति कानुन पनि पढेका अरूलाई चाहिँ अलिअलि थाहा हुन्छ होइन, नभए धेरैलाई थाहा हुँदैन। र उनीहरू के भन्छन् भने लोकतन्त्रको कुरा ठिक छ त के छ त भन्ने उनीहरूको जान्छ होइन। र उनीहरू इन्डियाको कालापानी लिम्पियाधुरा मिचिएको कुरा पनि उनीहरूलाई त्यति थाहा हुँदैन क्या होइन, त्यति त्यो के हो त्यो भन्ने भएर त्योबाट के असर पर्छ, जस्तो कहाँनिर चुकेको छ यिनीहरूलाई।
हो।
अनि ठुलो विकास देखाउँछौँ नि हामी, एकदम भयङ्कर। एमाले के भन्थ्यो सधैँ भने, किन तान्न सकेन भने हामीले विकास गऱ्यौँ, धरहरा बनायौँ, बाटो बनायौँ, बनाएको चिज उसले जुन भन्थ्यो त्यसले प्रभाव पार्दैन कि युवालाई। युवा तत्क्षण अहिले तत्क्षण चाहिन्छ कि उसलाई जे चिज पनि। उसको जीवनमा के भइरहेछ, मलाई रोजगारी मिलेको छ कि छैन, अहिले मैले रोजगारी पाउँछु कि पाउँदिनँ, मैले यहाँबाट ग्रेजुएसन गरेपछि ऊ त त्यो सोध्छ, मलाई त्यो भत्ता दिएन ल ल 5000 हो भने महिना भत्ता दिएको भए युवालाई, उसलाई यसो कुद्नलाई मोटरसाइकल तेल हाल्ने, बाहिर नगइन्जेललाई केही गर्ने भनेर जसले ग्रेजुएसन गरेको छ, ग्रेजुएसन गरेको युवालाई 10,000 रुपियाँ बेरोजगार भत्ता कम्तीमा पनि होइन, त्यो दिन जरुरी थियो, जरुरी भइसकेको छ। अहिले पनि फेरि विद्रोह हुन्छ हेर्नुहोस्, किनभने युवालाई तपाईँ बेरोजगार राखेर बाहिर जानलाई बन्द गरेर जेल फोरेपछि हेर्नुहोस् होइन, अपराधीहरू निकालेपछि बाहिर जान हामीले पाएन, अब बाहिर हाम्रा सबैको रोकिँदैछ भनेपछि यो कुरा उनीहरूले बुझेनन्।
हो, सबै देशहरूले भिजा बन्द गरिसक्यो।
यो कुरा नबुझेकोले पश्चिमले जब बन्द भयो भने अब उनीहरू चाहिँ के गरे भने पश्चिमाहरू पनि सरकारको विरुद्धमा गयो होइन। यिनीहरूले चिनसँगको केपीले रातो कार्पेटमा हिँडेर आएपछि भन्छन् होइन, त्यो होइन के, मुख्य कुरा के हो भने जब पश्चिमाको विरुद्धमा यिनीहरू खुलेर देखिए क्या, अब यो सरकार देखियो नि त अब चाहिँ होइन, किनभने उनीहरूको सामाजिक सञ्जाल त उनीहरूले त आफ्नो एकदमै सम्पत्ति मानिरहेको छ अमेरिकाले त होइन।
हजुर, हो, भिजै नदिने भन्ने कुरा पनि आइसकेको थियो।
यो कारणले गर्दाखेरि अनि यिनीहरूलाई जति सक्दो छिटो यो गर्नु थियो र यो आन्दोलन खड्ग ओलीकै पालामा गर्न जरुरी थियो। खड्ग किनभने एकचोटि यिनलाई अपमान गरेर देखाउन पनि जरुरी थियो इन्डियालाई होइन, मैले चाहेँ भने तेरो सत्ता कसरी ढाल्दो रहेछु देखिस् होला नि भन्नु पनि थियो इन्डियालाई। त्यो कारणले ऊ एकदम सक्रिय भएर लागिरहेको थियो यसमा होइन, पैसा पनि ठुलो धनराशि खर्च गरिरहेको थियो। पहिला राजावादीहरू बोल्थे नि, बडा यो कि देशै रहँदैन कि राजा चाहिन्छ भन्थे नि, त्यो कहाँबाट आएको रहेछ त अहिले बुझ्नुभयो नि तपाईँहरूले, त्यो त्यहीँबाट आएको थियो जुन अहिले यहाँ अहिले यिनीहरूलाई आएको थियो नि, प्रचण्डलाई आएको थियो। प्रचण्डलाई जसले बुस्ट गरिरहेको थियो त्यही कुराले राजालाई पनि बुस्ट गरिरहेको थियो कि होइन। त्यो राजाको असफल हुने देखिसकेपछि उनी प्रचण्ड र यसमा सरेका हुन्, जेन्जी लिएका हुन्।
हजुर
त्यो कारणले गर्दाखेरि कुनै पनि चिजलाई हेर्दाखेरि साङ्गो पाङ्गो सबैतिरबाट हेरियो भने त्यो स्पष्ट देखिन्छ। अब तलबाट हेऱ्यो भने त एक पार्ट मात्रै देखिन्छ होइन, अब त्यसलाई माथिबाट हेऱ्यो भने फेरि ऊ मात्रै देखिन्छ। र यसलाई अलिकति नयाँ थर्ड आयामबाट पनि हेर्नुपर्ने हुन्छ होइन, अलिकति चलायमान रूपमा त्यो भयो भने अलिकति डाइमेन्सन चेन्ज गरेर हेर्न सक्नुपर्छ।
हजुर। प्रसाईज्यू, यो आन्दोलनपछि बिचमा धेरै घटनाक्रम छन्। खैर, अब सरकार बनेपछिका महत्त्वपूर्ण कुरामा हामी सवाल जवाफ गरौँ। प्रधानमन्त्री सुशीला कार्कीको नाम आयो, सुरुवातमा बालेन शाहको नाम आयो। बालेन शाहको भूमिकाको बारेमा म तपाईँलाई सोध्छु। प्रधानमन्त्रीको रूपमा सुरुवातमा चाहिँ बालेन शाहलाई जेनजी युवाहरूले भर्चुअल बैठकबाट चाहिँ आह्वान गरेको भन्ने कुरा आयो। बालेन शाहले संसद भङ्ग गरेपछि मात्रै वार्तामा बस्न सकिन्छ भनेपछि सुशीला कार्कीलाई प्रधानमन्त्रीको रूपमा दोस्रो अप्सनमा राखिएको थियो। सुशीला कार्की प्रधानमन्त्री हुन तयार हुनुभयो र यहाँ चर्चा भएको छ, भारतका मिडियामा एक दुई दिन अगाडिदेखि सुशीला कार्कीको नाम पनि चर्चामा आइसकेको थियो भन्ने कुरा पनि हामी सुनेका छौँ। सुशीला कार्की प्रधानमन्त्री, अहिलेसम्मको मन्त्रीमण्डल यो कताको के कारणले कुन डिजाइनमा बनिराखेको छ?
मुख्य कुरा के हो भने अलिकति त्यहाँनिर आन्दोलन जब अलिकति उग्र भयो होइन, एकै दिनमा तहस नहस भयो, त्यो बेला बालेनजी पनि संयमित हुन सक्नु भएन होइन, र सेना पनि अलिकति संयमित हुन सकेन होइन। सेनालाई पनि के लाग्यो भने अब हामीले लियौँ, अब हाम्रोमा आयो यो होइन, सत्ता सेनामा आयो, अब सेनाले पनि चलाउनुपर्छ भनेर सेनाका प्रधान सेनापति वक्तव्य दिन थाले होइन, राष्ट्रको नाममा सम्बोधन गर्न थाले।
हो हो।
त्यो एकदम गलत काम गरिरहेको थियो तिनले, जबकि त्यो राष्ट्रपतिले गर्नुपर्थ्यो होइन त्यहाँ। अनि बालेनजीले पनि कहाँनिर मिस्टेक भयो भने यो संविधानै फाल्ने किसिमको उहाँहरूको जुन सोच आयो नि, यो सबैभन्दा ब्लन्डर थियो के। यहाँबाट अब हामीले यत्रो परिवर्तन भएपछि यहाँ चेन्ज गर्न धेरै धेरै कुराहरू चेन्ज गर्न सकिन्थ्यो क्या यो लाइनमा ल्याउनलाई। अब किनभने गलिसकेका थिए, एकै रातमा राजनीतिक पार्टी गलेका थिए होइन। यो गलेको पार्टीलाई त्यो संसद फ्याँकी नहालेर त्यहाँबाट हामीले के के चाहिएको त हामीलाई, त्यो संसदबाट पास गरेर राजनीतिक सहमति गर्न जरुरी थियो क्या। राजनीतिक सहमति कसको नाममा गर्ने त भन्दा राष्ट्रपतिको मध्यस्थतामा पार्टीका मानिसहरू राख्ने, यताबाट अर्को टिम राख्ने, जेनजीको टिम, बालेनको टिम, अर्कोको टिम, हाम्रो सबै टिम जो जो हुन्छ स्वतन्त्र मानिसहरूको टिम, यो एउटा टिम राख्ने। यो दुईवटा टिम राजनीतिक पार्टीहरू छन्, एकातिर यो टिम छ र राष्ट्रपतिले मध्यस्थता गरिदिने, त्यसमा सहजीकरण सेनाले गरिदिने र के के फेर्ने त भन्दाखेरि हामीले के गर्न सक्थ्यौँ भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री बनाउन सक्थ्यौँ।
हजुर।
तर पनि अझ म के भन्छु भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति भने खुल्ला र पपुलर मतको आधारमा मात्र हुनु हुँदैन भन्ने मेरो मान्यता छ। 50% समानुपातिक पार्टीको मत र 50% पपुलर मत, दुईटालाई जोड्दा जसको बढी हुन्छ त्यो राष्ट्रपति, होइन? त्यो भनेपछि विचारधारा पनि लिन्छ उसले, त्यो लिन्छ। र संसदलाई कुनै पनि सांसदले त्यो मन्त्री हुन नपाउने त्यो त ठुलो कुरा थिएन, त्यो पनि हामी चेन्ज गर्न सक्थ्यौँ। अनि सबै आयोगहरूलाई आयोगको अहिले जुन तरिकाले आयोगहरूमा मान्छे आयुक्तहरू नियुक्ति हुन्छ त्यसलाई पुरै क्यान्सल गरेर त्यसलाई नयाँ तरिकाले हामी खुला प्रतिस्पर्धाबाट कुनै भूभू कर्मचारीलाई नलाने र त्यहाँ चाहिँ हामीले के गर्ने भने स्वतन्त्र रूपमा 40 वर्षदेखि मुनिको युवाहरू जो कुनै पनि सरकारी पदमा गएको छैन अहिलेसम्म, त्यो मानिसहरूलाई त्यो आयुक्तहरू बनाउने, चाहे मानवाधिकार होस् चाहे सबै होस्, त्यो भएपछि युवाहरू समेटिन्थ्यो।
हजुर।
र कर्मचारीहरूमा के गर्नु पर्थ्यो भने अब अहिले राजनीतिक सहमति गर्दा हुने सम्मान थियो, कर्मचारीमा अहिलेको ब्युरोक्रेसी काम छैन भन्छु म। यो ब्युरोक्रेसी महाभ्रष्ट ब्युरोक्रेसी हो। यो अमेरिका जानलाई यो पहिला सचिव हुन्छ, सचिव भइसकेपछि अमेरिकाको राजदूत हुनलाई यो 15 करोड तिर्छ, उहाँ इङ्ल्यान्ड जानु पऱ्यो भने यो 10 करोड तिर्छ, यो अनि आइलिङ्गमा जानु पऱ्यो भने 1 अरब तिर्छ, यो हेटौँडा सिमेन्टमा जानु पऱ्यो भने 5 करोड तिर्छ।
हो।
भनेपछि यो पुरा यो ब्युरोक्रेसी भ्रष्ट छ अहिले तलैदेखि, होइन? यसलाई पुरै के टोटली फाल्ने, होइन? 3 महिनाको टाइम दिने, 3 महिनाको टाइम दिएर यो ब्युरोक्रेसी पुरै फालिदिने, फालेर 3 महिनामा युवाहरू तयार गर्ने नयाँ, होइन? जो अति आवश्यक टेक्नोक्राटहरूलाई राख्ने, होइन? अरूलाई फालेर भ्रष्टाचार गर्ने र सम्भावना भएकोलाई फेरि उनीहरू पनि आउँछन् भने फेरि प्रतिस्पर्धा लडेर आउँ त्यो दिने, होइन? र यिनीहरूलाई सुविधासहित यिनीहरूलाई फालिदिनु पर्थ्यो त्यो सहमति गरेर। र हामीले त्यो गरेर अनि नयाँ दल, यो दल खारेज गर्ने, अनि एउटा दल खारेज गरेर नयाँ दर्ता गर्नुपर्ने, यो प्रक्रियागत रूपमा हामीले अलिकति संविधान बदलेर, संविधान बदल्ने गरी यिनी दललाई अब 2/3 बहुमत
हजुर। र संविधान त बल्दैन नि त प्रसाईज्यू, यहाँ प्रसङ्ग धेरै अगाडि आइसकेको छ।
होइन नि, मैले त्यो बेलाको भनेको त्यहाँ चुक्यौँ हामी भन्न खोजेको।
यो प्रधानमन्त्री नै कसको डिजाइनमा बनेको भन्ने कुरा छ कि यहाँ प्रधानमन्त्री सुशीला कार्कीलाई कसले बनायो? सुशीला कार्की खैर ठिक छ, उहाँ नेपालको पहिलो चाहिँ महिला पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ। अब महिला प्रधानमन्त्रीमा उहाँको नाम चाहिँ कताबाट आएको? तपाईँले भन्दै हुनुहुन्छ कि यो आन्दोलनै रहेको डिजाइनमा भइराखेको छ भने प्रधानमन्त्री कसले बनायो?
अब हेर्नुहोस्, सब
जेनजीवारले बनाएको हो सुशीला कार्कीलाई प्रधानमन्त्री?
बिचराहरू हुन्थ्यो, के बनाउनु बिचराहरूले केही पनि बनाएको छैन जेनजीले अहिलेसम्म, केही एउटा पनि मान्छे बनाएको छैन, होइन? अब उनीहरू नै हुन्छन् कि हुँदैन भन्ने कुरा हो। त्यहाँ त जेनजी पनि छैन, 40-50 वर्ष माथिका मात्रै सबै, होइन?
हो हो
जेनजी दुईवटा तिनवटा, बङ्गलादेशमा त कमसेकम दुईवटा विद्यार्थी त राखिदिएको थियो मन्त्रीमण्डलमा, त्यो त यहाँ पनि गरेको छैन होला, गर्लान्, होइन? यो के हो भने मुख्य कुरा यो डिजाइनिङ के हो भने अब जुन सेनाले आफ्नो सोच अनुसार, सुन्नुहोस् है, सुन्नु, आन्दोलन सकिएपछि अघि मैले भनेको गर्नु पर्थ्यो, त्यो गरिएन, सरकार बनायो,
हो, आन्दोलन सकिएपछिको कुरा गरौँ न। हजुर। यसमा को चुक्यो? सेना अथवा राष्ट्रपति?
सेना चुक्यो, बालेनको ग्रुप चुक्यो, त्यहाँ बालेन पनि चुक्या हो। बालेनजीले त्यहाँ अब संविधान संशोधन गर्नुपर्छ भनेर यो संसद विघटन नगरिकन, होइन, संसदबाटै प्रधानमन्त्री जसरी अहिले बनेको छन् त्यसरी नै बनाएर यिनीहरूको सहमतिमा बनाउनु पर्थ्यो क्या। यिनीहरूको राजनीतिक सहमति लिएर, जस्तै लेखनाथ पहिला प्रधान न्यायाधीश बन्नुभएको थियो नि त, होइन, त्यही खिलराज बन्नुभएको थियो, त्यसरी नै यसलाई पनि बनाउनु पर्थ्यो राजनीतिक सहमतिमा।
हो, खिलराज रेग्मी।
र संविधान बदल्ने शर्तमा कुन कुन पोइन्ट फाइनल गर्ने, एक दुई दिन लिने कोर्समा अब एकदम यस्तो अवस्था चाहिँ सिर्जना गरिराख्ने, यिनीहरूलाई डर देखाइराख्ने, तर के हो भने परिवर्तनको लागि यिनीहरूलाई एक ढिका बनाउने र त्यो परिवर्तन गर्न सक्नुपर्छ। त्यहाँ हामी चुक्यौँ। त्यहाँ चुकिसकेपछि अब फ्याँक्नु होइन, संविधान फ्याँक्ने गल्ती गर्नुभयो भने त्योभन्दा ब्लन्डर यो देशमा केही पनि हुँदैन,
यसमा संविधान फ्याँक्नु पर्ने थियो प्रसाईज्यू, तर कतिले संविधान फ्याँक्नुपर्छ। यो संविधान 72 सालको संविधान कुनै पनि हातमा ठिक छैन, पुराना दल आउने, भ्रष्टाचार गर्ने सबै जरो चाहिँ 2072 सालको संविधान भन्छन् मान्छेहरू, विश्लेषकहरू, बुद्धिजीवीहरू।
त्यो होइन। त्यही भएर संविधान होइन, संविधान बदल्न नपाउने भनेर लेखाएको छैन नि त त्यहाँ। तपाईँ संविधान फाल्न थाल्नुभयो भने यो संविधान के सजिलै बन्या हो? संविधान फालिसकेपछि हरेक ठाउँबाट टोल टोलबाट विद्रोह निस्कन्छ क्या। यसलाई त कति समेटेर फकाएर के गरेर तपाईँ भोलि कसलाई समेट्न सक्नुहुन्छ? 20 वर्ष लाग्छ, त्यो सकिँदैन।
तर 72 सालको संविधान चाहिँ धेरै त्रुटिपूर्ण छ। यो संविधानबाटै अहिले पुराना दललाई आउने बाटो भयो। हामीसँग प्रदेश संरचना ज्यूका त्यू छ, सबै संरचना ज्यूका त्यू छ। संसद मात्रै भङ्ग गरेर यत्रो चाहिँ 72 जनाको युवाहरूको रगतको मूल्य पायो त अवमूल्यन भएन भन्ने विषय पनि अहिले बहसको विषय बनिएको छ। फेरि प्रसाईजी, यो के भन्नुहुन्छ? संविधानलाई अब अन्तरिम संविधान बनाउनु पर्ने थियो भन्ने बहस पनि चलिराखेको छ।
त्यो एकदमै रङ गलत हुन्थ्यो। विदेशीहरूले अहिले मुख्यतया इन्डियाले के चाहिरहेको छ, विदेशी सबैले भनौँ, यिनीहरू के चाहन्छ भने संविधान बिन संविधान शून्य अवस्थामा राख्न चाहन्छ। त्यो भइसकेपछि सरकार फेर्दै आफूले भनेको सरकार बनाउँदै खेल्न पाइन्छ, संविधान बन्न सक्दैन। पहिला पनि त त्यही गर्न खोजियो नि त। यो संविधान पनि रोक्न, संविधान टेकेरै जाने हो, संविधान बदल्ने हो, फ्याँक्ने होइन।
भनेपछि 72 सालको संविधानबाट जानु ठिक छ त्यसो भए?
संविधानमा चेन्ज गर्ने हो, जे मन पर्दैन त्यो चेन्ज गर्ने अहिले मौका थियो क्या, त्यो मौका पनि हामीले गुमायौँ भन्न खोजिहाल्यो क्या मैले।
ए संशोधन गर्न सक्ने,
संशोधन गर्न सक्ने मौका थियो, अवसर थियो। जेनजी आन्दोलनले एउटा महान क्रान्ति भएको थियो। त्यो क्रान्तिले के गरेको थियो भने सबै वास्तवलाई यसलाई क्रान्तिकै रूपमा परिणत गर्न सक्थ्यो क्या सबै चिज। हामी ब्युरोक्रेसी फाल्न सक्थ्यौँ, सबै प्रहरीलाई विघटन गरिदिन सक्थ्यौँ, हामी प्रहरी नै विघटन गर्न सक्थ्यौँ, नयाँ प्रहरी ल्याउने यो भ्रष्ट भयो भनेर विघटन गर्न सक्थ्यौँ। ट्रफिक सब फालेर नयाँ युवाहरूलाई स्वाट्टै देशमा भएका नयाँ नयाँ युवाहरूलाई ब्युरोक्रेसीदेखि लिएर प्रहरीदेखि लिएर सबतिर हुल्न सक्ने अवस्था थियो। यहाँ हामी चुक्यौँ, बालेनको टिम पनि चुक्यो, सेना पनि चुक्यो, होइन?
त्यसमा बालेनको टिम चुक्यो।
यसमा चुक्यो। यसमा चुकिसकेपछि के हुन्छ भने जब हामी चुक्छौँ भने हामीले एउटा उनीहरूले गरेकोमा हामीले ट्विस्ट गऱ्यौँ तर सकेनौँ, त्यसलाई सम्हाल्न सकेनौँ, हामी धेरै अत्ताल्यौँ। आजै प्रधानमन्त्री भइहाल्ने, सबका सब प्रधानमन्त्री भइहाल्ने भएँ, म मन्त्री भइहाल्ने भएँ, सबैलाई अहिलेको अहिले चाहिहाल्यो। यो एउटा ठुलो ब्लन्डर गर्यो।
भनेपछि संसद भङ्ग गरेर संविधानलाई चाहिँ संशोधन गरेर मात्रै बल्ल सरकार निर्माणतिर लाग्नुपर्ने थियो।
पहिला यो संसद भङ्ग नगरिकन संविधान संशोधन गर्ने, तर
ए संसदबाट संविधान संशोधन गर्ने।
संशोधन गर्ने राजनीतिक सहमतिमा यी पार्टीहरूको पनि सहमति लिएर, ए बाबा हामीले बुझ्नु पर्दैन भने 47को संविधान यत्तिकै फाले हो, 47मै टेकेर यो संविधान बनाएको छ नि त। त्यहाँदेखि त्यसै प्रक्रिया नपुर्याइकन तपाईँ फ्यात त फाल्छु भनेर कुनै चिज हुँदैन, प्रक्रियामा टेक्नुपर्छ, त्यसमा टेक्ने ठाउँ त चाहियो नि त, जमिन त चाहियो नि। तपाईँ अहिले फालेर कहाँ टेक्नुहुन्छ? 47 सालमा टेक्न मिल्दैन होइन, टेक्ने ठाउँ चाहियो नि तपाईँलाई। त्यहाँदेखि यो संविधानमा टेकेर यसलाई सुधार्दै जाने हो, यो गर्नुपर्ने थियो। यहाँनिर सुशीला म्याम पनि चुक्नु भएको छ, उहाँ पनि यिनीहरूकै हौवामा लागेर, सेना इन्डियन ककसको हौवामा लागेर उहाँ पनि अहिले विघटन कि विघटन भनेर लाग्नुभयो होइन। त्यही सदनबाट उहाँ प्रधानमन्त्री बनेको, आखिर उहाँको त जति गरे पनि 6 महिना नै हो, उहाँले जतिखेर उफ्री पाफ्री गरे पनि 6 महिना त त्यही राजनीतिक सहमतिबाट उहाँलाई मान्नुपर्ने बाध्यता थियो नि त। त्यो बिचमा जनताहरूको तीव्रता दिनै पछिका मुभमेन्टहरू कायम राखेको भए त संविधान बदलिन्थ्यो, हामीले भनेको जस्तो संविधान बन्थ्यो, प्रत्यक्ष निर्वाचित पनि हुन्थ्यो, सांसदहरू मन्त्री नबन्ने पनि हुन्थ्यो, आयोगहरू हुन्थ्यो, यी सबै खारेज गर्न सकिन्थ्यो। हामीले जनमत सङ्ग्रहमा लिएर जान सक्थ्यौँ, एउटा पोइन्ट राखेर जनमत सङ्ग्रहमा के गर्ने त भन्दाखेरि संहिता राख्ने कि नराख्ने भनेर यत्तिकै हावा बोलिरहेको छन् नि मान्छेहरू, त्यसले के विद्रोह ल्याउँछ भोलि थाहा नपाइकन बोलिरहेका छन्, त्यसलाई पनि हामी जनमत सङ्ग्रहमा लिएर जान पाउँथ्यौँ।
हजुर, हो,
यो सबै कुराहरू हुन्थ्यो। अनि समानुपातिक भनेर जुन एउटा मान्छे समानुपातिक 20 वर्षदेखि एउटै मान्छे समानुपातिकमा गएको गइछ, त्यसलाई गरेर त्यो एकपटक समानुपातिकमा गइसकेपछि फेरि त्यसले समानुपातिकमा जान नपाउने, खुलामा लड्नुपर्ने, यो व्यवस्था हामी सदनदेखि सबैतिर गर्न सक्थ्यौँ। धेरै कुरा चेन्ज गर्न सकिन्थ्यो, हामी चुक्यौँ। अब यो सरकार, तपाईँको प्रश्नमा हो, यो सरकार कसरी कसले बनायो भन्ने हो।
कसले बनाएको प्रसाईज्यू? सुशीला कार्कीलाई प्रधानमन्त्री कसले बनायो? पहिला 3 सदस्यीय मन्त्रीमण्डल पनि बनेको छ, कसले बनायो?
यो सरकार बनाउनु पर्ने, यो सरकारलाई एउटा देखाउनु पर्ने अनुहार त चाहिनेवाला थियो। अब बालेन भन्ने बित्तिकै पनि नहुने बुझ्यो सेनाले, किनभने अब इन्डियाको दबाब आइसक्यो। त्यो बिचमा इन्डिया के भयो भने त्यो बिचमा पार्टीहरू सक्रिय भए, यिनीहरूले चाइना फोन गरे, इन्डिया फोन गरे, संसारभरि फोन गरे होइन। अब इन्डिया सक्रिय भइसकेको थियो त्यो बेलासम्ममा, किनभने ऊ त कुनै पनि हालतमा गलत मान्छेलाई त लान चाहँदैन होइन। ऊ गलत भनेको कस्तो भने ऊभन्दा विपरीत सोचको मान्छे होइन, उसको हातमै हुनु पऱ्यो त्यो भन्ने त्यो आइसकेपछि ऊ बालेनलाई मन पराउँदैन। बालेनलाई इन्डिया किन मन पराउँदैन? ग्रेटर नेपालको नक्सा पछाडि राख्ने मान्छेलाई मन पराउँदैन ऊ होइन।
हो
अब यहाँ इन्डियामा नेपालीको बेइज्जत गऱ्यो भनेर यहाँ हिन्दी सिनेमा बन्द गराउने, ऊ त राष्ट्रवादी मान्छे हो नि, तर यसलाई जबरजस्ती यहाँ घुमाएर यो चाहिँ विदेशी दलालो बनाउन खोजेका छन्, त्यो त होइन नि त।
हो,
उसले त गरेर देखाएको छ नि त इतिहासमा होइन, त्यो उसको त इतिहास हो नि, उसले जे गर्यो। तर त्यो कुरा पनि मान्छेले बुझेन, त्यो उसलाई बनाउन चाहँदैन इन्डिया भन्ने कुरा बुझ्दैन क्या ऊ। अब के गर्यो भने अब सुशीला कोइराला भन्न आयो फेरि कार्की,
सुशीला कार्की पूर्व प्रधान न्यायाधीश
पूर्व उहाँकोमा चाहिँ इन्डियाको पनि रुचि छ, किनभने उहाँको बुढा भनेको चाहिँ कुनै बेला इन्डियाको गुप्तचरै हुन् होइन।
हो, दुर्गा सुवेदी।
उहाँको बुढा त्यो नै हुन्, काङ्ग्रेसमा थिए, तर उनको काम चाहिँ के थियो भने उनी जासुस नै हुन्, एकदमै रको मान्छे कर्मचारी हुन्।
अब हाइज्याक गरेकोमा पनि अब नाम जोडेर उहाँ जेलै बस्नु भएको।
होइन, उहाँ त हाइजेक त गरेकै हो, तर उहाँ वास्तवमा रको कर्मचारी नै हो क्या, कर्मचारी हो, त्यो
ए सुशीला कार्कीको श्रीमान दुर्गा प्रसाद सुवेदी रको कर्मचारी हुन्।
कर्मचारी नै हुन्। कुनै बेला, अहिले छैनन्, अहिले त रिटायर भयो नि होइन। अनि फेरि हाम्रो सुशीला म्याम चाहिँ पश्चिमाहरूको इन्फ्लुएन्समा रहनु भएको छ भनेपछि दुईवटा मिल्यो क्या, दुईवटाको इन्ट्रेस्ट मिल्यो भनेको सिआइएको पनि रुचि मिल्यो, इन्डियाको पनि मिल्यो। अब यहाँकालाई पनि के भयो भने प्रचण्डको पनि मिल्यो। प्रचण्ड पनि सुशीला कार्कीलाई बनाउने कुरामा प्रचण्ड पनि ओके छन् होइन, उनले मिल्यो भनेपछि यहाँको पार्टीको पनि सबैको उनकोमा मिल्ने भयो, अरूमा मिल्ने भएन। त्यो कारणले सुशीला कार्की आउनुभयो होइन। सुशीला कार्की आइसकेपछि अब कुलमानजी कोबाट आउनुभयो त भन्दाखेरि उहाँ त प्रचण्डको 100% दबाब छ। अब यहाँ प्रचण्डको चल्न थालिसकेको छ, किनभने उहाँ
ए कुलमान घिसिङ प्रचण्डकै लबीबाट आउनुभएको मन्त्री खान?
नै अहिले के नभनौँ भने फेरि अब कुलमानजी भनेको राम्रो मान्छे हो है, फेरि राम्रो मान्छे छानेको भन्नु मात्रै पनि एउटा कुरा हुन सक्ला। राम्रो मान्छे छानेको चाहिँ के छ भने यो सरकारको मोडल हेर्नुहोस् है। पहिला के हो भने सरकारमा को व्यक्ति गयो हेरिरहेको छ क्या मान्छेले चाहिँ। हामीले चाहिँ कुन आइडियोलोजीमा सरकार बनाएको छ हेर्ने हो क्या हामीले चाहिँ होइन, व्यक्ति हेर्ने होइन क्या हो।
हो, मैले पनि आइडियोलोजी नै बुझ्दैछु यहाँबाट।
अब के हो भने उहाँ राम्रो मान्छे हो होइन, एकदम राम्रो मान्छे हो कुलमानजी। अहिले गएका मान्छे सबै जनतामा प्रिय मान्छे हुन् होइन। यो प्रिय मान्छे किन लगिएको? जनताले मन पराएका मान्छे क्या, सामाजिक सञ्जालमा एकदम हिट भएका सब किन लगिएको यिनीहरूलाई? यिनीहरूलाई किन लगियो भने यो सरकारको आइडियोलोजीलाई छोप्नको लागि यी पपुलिस्ट अनुहारहरूलाई त्यहाँ राख्नुपर्ने बाध्यता छ यो सरकारको, अहिलेको बाध्यता यो हो होइन। अब यिनीहरूले के गर्छन् त भन्दा यी कसका हुन् भन्नेपट्टि नलागौँ, यी हाम्रा हुन्।
अनि कसका हुन् भन्ने पनि बहस भएको छ नि यो।
नै
अब बारबारा फाउन्डेसनका मान्छे गए, समता फाउन्डेसनका, अमेरिकन लबीका मान्छेहरू भट्टाभट मन्त्री भएका छन्, बाटोमा समातेर ल्याएर मन्त्री बनाइएको छ समेत भनिएको छ नि।
एउटा कुरा के हुन्छ भने नेपालमा कोही मन्त्री हुन्छ भने त्यो काहीँ न काहीँको हुन्छ, पहिलो कुरा। यी भयो ऊ भएन भन्नुहोस् तपाईँ। कुनै पनि नेपालमा एउटा मास्लो स्तरको पदमा जानु पर्यो भने त्यो इन्डियासँग विदेशीसँग जोडिएको हुन्छ, राजदूत त जोडिएको हुने नै भयो होइन।
सामान्य मान्छे मन्त्री बन्दैन त्यसो भए।
कहाँबाट बन्छ पैसा नभएको मान्छे? सामान्य मान्छे मन्त्री बन्दैन, सामान्य मान्छेले नियुक्ति पाउँदैन काहीँ पनि, कुनै पनि ठाउँमा नियुक्ति पाउँदैन। उसले कि पैसा खर्च गर्नुपर्छ कि त ऊ विदेशीले हात राखेको मान्छे हुनुपर्छ। त्यस कारण यो पपुलिस्ट सबै अनुहारहरू हाम्रा मान्छे भनौँ हामी। महावीर बिचरा किताब बेचेर ए बनाउँछु भन्दै नाच्दै गाउँदै हिँडेका राम्रो मान्छे हुन्। जगदीशजी राम्रो, उनीहरूलाई एग्रेसिभली जसलाई प्रश्न गर्नुहुन्थ्यो त्यसलाई खाँडो जगाउने गरी प्रश्न गर्नुहुन्थ्यो, त्यसको मुटु च्यापेर प्रश्न गर्नुहुन्थ्यो, उहाँ राम्रो मान्छे हो, हो नि त होइन। अब कुलमानजी आफ्नो जुन काम पाउनुभयो त्यो कामलाई गरेर देखाइदिनु भयो, उहाँ पनि राम्रो मान्छे हो। अर्को हाम्रो अर्थमन्त्रीजी पनि उहाँलाई पनि नराम्रो नभनौँ होइन।
रामेश्वर खनाल।
तर यी सबै के हुन् भन्दा पुराना र थोत्रा कर्मचारी छन् धेरै होइन। थोत्रा कर्मचारी राख्ने यो जुन चलन छ यो देशमा कर्मचारीहरूले नै फेरि ल्याउने जुन छ यो पनि त सुनियोजित छ नि त। त्यही कारण हामीले चाहिँ के गर्ने हो भने आइडियोलोजी हेर्ने हो। यो आइडियोलोजी के हो भने यो सरकारले चुनाव गराउनु छैन, यसलाई पपुलर बनाएर केही समय राख्नु छ होइन, यसको विरुद्धमा कोही नउत्रियोस् होइन, त्यो मात्र यसलाई गराउनु छ। त्यहाँदेखि यो सरकारले केही काम गर्नेवाला छैन।
कसले बनाएको त्यो सरकार प्रसाईज्यू? कसको इन्ट्रेस्टमा यो सरकार बनिराखेको छ? पश्चिमाको अथवा छिमेकी देश भारत अथवा चीनको, कसको?
अहिले चीन यसमा अहिले जोडिँदैन हेर्नुहोस्, चीनलाई यहाँ ल्याउनु आवश्यकै छैन। पहिलो कुरा चीनले खेल्ने बेला अहिले आएको छैन। चीनले अहिले इन्डियालाई नै प्रयोग गर्ने हो, त बोलै भन्ने हो। जब अमेरिका यहाँ आउन खोज्छ चीन डाइरेक्ट बोल्दैन क्या, उसले इन्डियालाई नै बोलाउँछ क्या, तैँ एक्सनमा उत्री भन्छ क्या, उसले सधैँ यो प्रयोग गर्छ होइन। यो हामीले बुझ्न जरुरी छ कुनै पनि कुरामा है होइन। त्यसकारण अहिले चीन नजोडौँ। अहिले इन्डियाको एउटै मिसन छ, केपी ओली ढाल्नु छ। केपी ओली ढालेर उसले जुन सरकार बनाउनु पर्ने थियो त्यो बनेन। त्यो नबनेपछि उसको एउटा नजिकको मान्छे, उसले चिनेको मान्छे, चिनेको अनुहार राख्नुपर्ने हो। र त्यो अनुहार भनेको सुशीला कार्कीको अनुहार थियो र उहाँको बिकाउ अनुहार पनि थियो, पूर्व प्रधान न्यायाधीश राम्रो छवि पनि बनाएको भनेर भनिन्थ्यो होइन। त्यो कारणले गर्दाखेरि उहाँलाई राखिसकेपछि अरू मन्त्रीमण्डलमा को आउँछ त्यतापट्टि नजानुहोस् तपाईँ, त्यो महत्त्वपूर्ण कुरा होइन। त्यो चाहिँ
होइन, मन्त्रीहरू को को बनेका छन्? अब सुरुवातमा हेर्नुहोस्, कुलमान घिसिङ मन्त्री बन्नु भएको छ, त्यसै रामेश्वर खनाल मन्त्री बन्नु भएको छ, बालेनका कानुनी सल्लाहकार मन्त्री बन्नु भएको छ, गृहमन्त्री नै उहाँले पाउनु भएको छ।
गुड।
यी पात्र चाहिँ कस्ता हुन्?
यी पात्रहरू सबै राम्रा हुन्, कोही पनि पात्र खराब छैन हाम्रो यहाँ अहिले गएका। म पात्रलाई खराब दिन्न, खराब भन्दिनँ क्या। तपाईँको आइडियोलोजीले भोलि खराब र नखराब भन्ने हो क्या सर। अब हामीले के भन्छौँ, अहिले मैले जगदीशजीलाई म कसरी नराम्रो भन्न सक्छु त? उहाँले त पत्रकारितामा त फाँडेकै हो त, प्रश्न गरेकै हो त, जसलाई भेटे पनि, प्रचण्डलाई भेटे पनि प्रश्न गरेकै हो होइन।
होइन, पत्रकार अरू पनि छन् नि प्रसाईज्यू, तर जगदीश खरेलले किन मन्त्रीको चान्स पाउनुभयो भन्ने विषय त छ नि।
नै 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 एउटा मान्छे नै जान्छ, सबै त जाँदैन नि त सर। फेरि प्रधानमन्त्री हुने चाहिँ एउटा जान्छ, जानुभयो र
त्यही त उहाँ कुन इन्ट्रेस्टमा जानुभयो भन्ने विषय अहिले के आएको छ भने बारबारा फाउन्डेसनबाट, समता फाउन्डेसनबाट काम गरेका अमेरिकन लबीका मान्छेहरू भट्टाभट मन्त्री भए भन्ने विषय आइरहेको छ। यो के हो?
म त्यतापट्टि जान्न सर होइन। म के जान्छु भने मेरो पहिला म के भन्न खोज्दैछु बुझौँ। म कहाँ जान्छु भने कोही पनि मान्छे यो देशमा मन्त्री बन्छ भने कि पश्चिम कि दक्षिण कि उत्तरको बिनाको जाँदैन, पहिला कुरा यो बुझौँ।
अहिले कताको गइराखेको छ त भनिदिनुहोस् न।
अहिले कता गयो त्यो खोज्नुहोस् तपाईँहरूले, अहिले म खोज्दिनँ। म के मात्रै भन्छु भने यी गएका मान्छे राम्रा मान्छे हुन्, हाम्रा राम्रा मान्छे हुन्। यी कहाँसँग यिनीहरूको इन्ट्रेस्ट जोडिएको छ त्यो बेग्लै पाटो हो र यिनीहरूबाट कसले आफ्नो इन्ट्रेस्ट घुसाउँछ, अब आफ्नो चिजहरू घुसाउँछ, के घुसाउनु खोजिरहेको छ त्यो बेग्लै कुरा हो। त्यो चाहिँ भोलि यो सरकारले गर्ने क्रियाकामहरूले भन्छ। यो सरकारले भनेको बिजुली बाल्यो, वाइफाई फ्री गरौँ भन्ने म हेर्दिनँ। म के हेर्छु भने यो चुनाव गर्नको लागि यो सरकार तल्लीन भएर पार्टीसँग वार्ता गर्न सक्छ कि सक्दैन, कि डम्फु बजाइरहन्छ त्यसरी नै, जस्तो म थुन्ने हो, भ्रष्टलाई हान्ने हो भन्दै डम्फु बजाउँदा बजाउँदा समय सक्छ कि यसले चुनावको प्रक्रियामा देशलाई लान सक्छ? यसको आइडियोलोजी के छ? कुनै गलत किसिमका सन्धि सम्झौता गरेर त्यो चुचे नक्सा गायब पार्ने खालका कुनै कुरा गर्छ कि गर्दैन? त्यही भएर म सुशीला कार्कीलाई भेटेँ भने म एउटा प्रश्न सोधिहाल्छु उहाँलाई, त्यो कालापानी लिम्पियाधुरा र लिपुलेख नेपालको हो कि होइन प्रधानमन्त्रीज्यू भनेर सोध्ने हो मैले।
हजुर
र म युवाहरूलाई भन्छु, काहीँ तपाईँले भेट्नुभयो, पत्रकारहरूले भेट्नुभयो भने यो प्रश्न सोध्नुहोस्, तपाईँको ती प्रधानमन्त्रीलाई पनि सोध्नुहोस् अनि मन्त्रीलाई पनि सोध्नुहोस्। कुलमानजीलाई भेट्ने बित्तिकै तपाईँ सोधिहाल्नुहोस्, म पत्रकार साथीहरूलाई भन्दैछु है, तपाईँ सोधिहाल्नुहोस् कालापानी लिम्पियाधुरा र लिपुलेख हाम्रो हो कि होइन, चुच्चे नक्सा हामीले राखेको ठिक थियो कि थिएन संविधानमा। यो हरेक पत्रकारले हरेक मन्त्रीलाई हरेक ठाउँमा स्पटमा एउटा प्रश्न यो राख्नुहोस् होइन, अनि यो सरकारको आइडियोलोजी थाहा हुँदै जान्छ हामीलाई, नभए त अहिले त कहाँ थाहा हुन्छ त होइन।
हजुर
त्यस कारण कसको इन्ट्रेस्टमा को के बनेको छ भन्ने कुरा त्यस पछाडि थाहा हुन्छ। यो कुरा हामीले ख्याल राख्नुपर्छ। त्यस कारण मैले अहिले के हेर्दिनँ भने मान्छे राम्रा हुने सबै। सुशीला म्याम के नराम्रो हो र? उहाँ प्रधानमन्त्रीजी हो, राम्रो मान्छे हो नि त, उहाँ लड्नु भयो हो नि त, पुरानो पार्टीसँग त भिड्नु भयो हो नि त, काङ्ग्रेस र यिनैले दुःख दिएकै हुन् होइन, गरेको भिड्नु भएको। अब यी सबै राम्रा मान्छे हुन्, यिनीहरूलाई आइसोलेट गरिएको थियो, अलग राखिएको थियो होइन, सत्ताले यिनीहरूलाई दुःख दिएको छ यी सबैलाई होइन। त्यो एउटा कुरा छ। यो सिस्टमले भनौँ न, अब सत्ता भनेर एउटा मान्छेलाई नतोकौँ, यो सिस्टमले दुःख दिएको छ। त्यस कारण यिनीहरू मान्छे राम्रा हुन्, तर यिनीहरूलाई कुन आइडियोलोजीले मुभ गर्छ, अगाडि बढाउँछ, त्यो मुख्य कुरा हो।
हजुर। प्रसाईज्यू, अब यहाँसम्म आउँदाखेरिमा चाहिँ यो मन्त्रीमण्डल त अब छँदैछ, यसले चुनाव गराउन सक्छ कि सक्दैन? फागुन 21मा त सम्भावना देख्नु भएको छ कि छैन? फागुन 21मा तोकिएको समयमा चुनाव हुन्छ त्यसमा?
होइन। यी 6 महिनाको जागिर खान गएका हुन् यी सबै, यिनीहरूले केही पनि गर्दैनन्। म तपाईँलाई भनिदिन्छु, संसद पुनर्स्थापित हुन्छ होइन, पुनर्स्थापित हुन्छ यो होइन, यो सरकार यो फेल भइसकेपछि होइन।
ए, संसद फेरि पुनर्स्थापित हुन्छ चुनावभन्दा अगाडि नै?
अब म त अझ के चाहन्छु भने
यो सरकार फेल हुन्छ, चुनाव नगराइकन फेल हुन्छ यो?
चुनाव त गर्नै सक्दैन नि, यसको छनकै छैन नि, 1 महिना बित्न लागिसक्यो यहाँ हेर्दा हेर्दै होइन, कहाँबाट गर्छ 6 महिनामा चुनाव? अनि फेरि के भनेको छ यिनीहरूसँग, अब यिनीहरू अहिले त्यो पार्टीमा गएर पार्टीकासँग वार्ता गर्न पनि सक्दैनन्, जनताले गाली गर्छन् भनेर होइन। जनताले के गाली गर्छन्, अब अहिले केपी ओलीलाई भेटेर प्रधानमन्त्री वार्ता गर्न सक्छिन् त अहिले? ल सोधौँ नि त, गर्छिन्? शेरबहादुर देउवालाई भेटेर वार्ता गर्छिन् त होइन? प्रचण्डलाई भेटेर वार्ता गर्छिन् त खुल्ला रूपमा? गर्दैनन् नि त। अनि चुनाव कसरी हुन्छ? चुनाव हुँदैन, यो चुनाव गर्न सक्दैन यिनीहरूले, अब
भनेपछि उहाँले चुनावै गराउन सक्नुहुन्न, फागुन 21 त कुरै छोडौँ, उहाँले कुनै पनि हातमा चुनाव गराउन सक्नुहुन्न त्यसो भए।
कुनै पनि हालतमा सक्नुहुन्न, किनभने उहाँको गर्ने मुडमै छैन क्या गर्ने, उहाँलाई थाहा छ क्या मैले चुनाव गर्ने होइन भन्ने कुरा
तर उहाँ त निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गर्ने, चुनावको लागि राष्ट्रपतिसँग पनि भेटघाट गर्नुभएको छ क्यारे, बालेन शाहसँग त आज बिहान मात्रै उहाँको भेटघाट भएको छ प्रधानमन्त्रीज्यूको।
होइन। जसलाई भेट्नुपर्ने त्यसलाई नभेट्ने होइन। अब पुरानो पार्टीलाई तपाईँ जरा जरा, अब हामीले के भने नि शक्ति स्वीकार हो, यही शक्ति स्वीकारिएन भने नि कसैको शक्ति कति छ भनेर थाहा नपाइकन एट्याकिङ हानिरह्यो भने त्यो हुँदैन क्या। अब त उनीहरू सङ्गठित भइसक्यो नि त, अस्ति त्यो एक दिन पो इमर्जेन्सी भयो, सङ्गठित हुन पाएनन्, नभए त यिनीहरू नै हान्न सक्दैन थियो नि। तिनीहरू त त्यति छ नि, तिनीहरूसँग त गुन्डा मुन्डाहरू त छ नि त। त्यो कारणले मेरो भनाइ के हो भने यो सरकारले वार्ता त गर्नुपर्छ, चुनाव गर्न भनेर बनाएको छ, राष्ट्रपति सबैलाई भेट्छ, तर चुनाव हुँदैन। यसको यो सरकारको चुनावमा जाँदैन मलाई जहाँसम्म अहिले जानुपर्छ, हामी चुनाव बहिष्कार गर्दैनौँ भन्छन्, यो सरकारको काम हेर्दै जान्छन्, केही गर्न सक्दैन। अनि सामाजिक सञ्जाल चलाउनेहरूले चाहिँ के गर्छ, आफै बनाइदिन्छन्, आज फलाना मन्त्रीले यस्तो गर्नुभयो भन्दै समाचार बनाउँछन्, गरेको केही पनि हुँदैन। यहाँ अब सबै यिनीहरूले गर्ने कामहरू चाहिँ मन्त्रीका हुँदैनन्, अब युट्युबका हुन्छन्, यसो गर्नुभयो, फलाना उसो गर्नुभयो, आज महावीरजीले।
त्यही त उहाँहरूले पनि यो काम गर्छौँ भनेर त हरेक मन्त्रीले भन्नुभएको छ। अब महावीर पुनको कुरा गर्ने हो भने त उहाँ मन्त्रालयमै खान्छु, मन्त्रालयमै सुत्छु भनेर सबै व्यवस्था गरिदिऊ भनेर कर्मचारीलाई सकस भएर खाटको व्यवस्था, किचनको व्यवस्था गर्ने खालको उहाँ अगाडि बढ्नु भएको छ। म छलफल गरेर के कस्तो हुन्छ हेर्छु, म अहिले के भन्दिनँ भन्ने छ। महावीर पुनको यो शैली चाहिँ कस्तो हो प्रसाईज्यू? जो जो मन्त्री बन्नुभएको छ, कसैले हामी तलब सुविधा लिनु भन्नुभएको छ, मलाई केही चाहिँदैन, पिएसओ पनि चाहिँदैन भन्ने कुरा छ। पिएसओको त अब नराख्ने भन्ने मन्त्री परिषदबाट निर्णय समेत भइसकेको छ, स्वकीय सचिव पनि नराख्ने भन्ने कुरा छ। यो मन्त्रीहरूको चाहिँ आफ्नो अडान, आफ्नो योजना जुन जुन छ नि सबै मन्त्रीको छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब मेरो भनाइ के हो भने यो सस्तो पपुलारिटी खोज्नु हुँदैन क्या मान्छेले। अब यस्तै यस्तैमा 6 महिना बिताउने हो भने त मेरो भन्नु केही छैन। उहाँको कुर्सीमा सुत्नुभयो, उसैमा सुत्नुभयो, भुइँमै सुतिराख्नु भएको थियो, ओछिन पनि लग्दैनछन् यो स्टाइलले देश चल्दैन कि होइन। ऊ हाम्रो लालबाबु पण्डितजी साइकलमा जानुभयो भने जस्तै त होला नि यो भने। यो स्टाइलमा नजाउँ। तपाईँसँग के आइडियोलोजी छ, तपाईँ के चेन्ज गर्न सक्नुहुन्छ? देशभरिका स्कुलका बच्चालाई लु खाना खुवाउनुहोस् न त, सामुदायिक स्कुलकालाई होइन, तिनीहरूलाई ड्रेस किनिदिनुहोस् तपाईँ, एउटा न्यानो स्वेटर पनि किनिदिनुहोस्, जाडोमा थरथरी कामिराखेका हुन्छन् होइन। वर्षमा दुई जोर एक जोर जुत्ता, ल दुई जोर सक्नुहुन्न भने एक जोर जुत्ता देशभरिका बच्चालाई पुर्याउनुहोस् न, निर्णय गर्नुहोस्, छलफल गर्नुहोस् न, बजेट माग्नुहोस् न त, तपाईँकै मान्छे छ नि त होइन। बच्चा ती कठ्याङ्ग्रिने बच्चाहरू चिसोमा त्यो लग लग लुक लुक कामेर बसिरहेका बच्चाहरूलाई एक जोर लुगा बाक्लो लुगा हालिदिनुहोस् न त, तपाईँ सक्नुहुन्छ त? सक्नुहुन्न नि त, गर्नुहुन्न नि त्यो होइन। त्यतापट्टि जाँदैन नि त फेरि होइन। उहाँहरू यस्तोमा रमाउनुहुन्छ क्या। अब उहाँले त्यो माग गर्ने, त्यो बजेट बनाउन थाल्ने, बच्चाहरूलाई हुने खालको मास्टरहरूलाई तालिम दिनुहोस् न त। 6 महिनामा तपाईँ केही गर्न सक्नुहुन्न भने तपाईँ अहिले बर्खास्त गर्न सक्नुहुन्न टिचरलाई। तपाईँ के गर्नुहोस् भने देशभरिका टिचरहरूलाई तपाईँ पहिला राष्ट्रिय स्तरको तालिम दिनुहोस् तुरुन्तै, त्यो 2 महिना 3 महिनामा सकिन्छ। त्यसबाट तपाईँ अन्तर्राष्ट्रिय स्तरको तालिम दिएर ती स्कुलमा ती मास्टरलाई पठाउनुहोस् त 6 महिना पछाडि। तपाईँले गरेको काम 6 महिना नदेखेर 6 महिना पछाडि देखिन थाल्छ नि त। गर्नुहोस् न, गरेर देखाउनुहोस्। ल शिक्षा मन्त्री हुनुहुन्छ त, म शिक्षा मन्त्री भएको भए म विभिन्न यस्ता वाइफाई फ्री गर्छु भनेर हिँड्दिनथेँ। म के गर्थेँ, म हरेक ठाउँमा लाइब्रेरी बनाउँथेँ, अन्तर्राष्ट्रिय स्तरको लाइब्रेरीहरू बनाउँथेँ, वाइफाई पनि फ्री हुन्थ्यो, खेलकुद गर्ने हरेक मन्दिरमा, अब धार्मिक किसिममा गर्ने भने हरेक मन्दिरमा एउटा राम्रोसँगले बालबालिका खेल्ने, मन्दिरमा जाँदैन नि बालबालिका, त्यहाँ बालबालिकालाई खेल्न सक्ने, किनभने मन्दिर जाने युवाहरू गइराखेको हुन्छ, तिनीहरूलाई आकर्षित गर्ने खालका चिजहरू त्यहाँ राखिदिन्थेँ म हरेक धार्मिक स्थलहरूमा। त्यो गर्न सकिन्छ। शिक्षाको
महत्त्वाकांक्षी योजना मात्रै अहिलेका मन्त्रीमण्डलबाट अगाडि सार्नु भएको छ। त्यसो भए
महत्त्वाकांक्षी केही पनि छैनन्, महत्त्वाकांक्षी छैनन्, केवल पपुलिस्ट एजेन्डाहरूलाई अगाडि बढाउने के सामान्य कुरा। अब तपाईँ पिसियो
सञ्चार मन्त्रीले देशका मुख्य 5 सहरमा फ्री चाहिँ वाइफाई गरिदिन्छु म भन्नुभएको छ।
त्यो केही पनि होइन, त्यो बच्चा
कुलमान घिसिङले डेडिकेट अनलाइनको चाहिँ पैसा उठाउनु भनेर निर्देशन दिनुभएको थियो। हितेन्द्र शाक्यलाई हटाएर अहिले मनोज सिलवालाई नियुक्त गर्नुभएको छ उहाँले।
उठाएर अब देखाउनु पऱ्यो नि त, अब त ठाउँमा पुग्नु भयो नि त उठाउने ठाउँमा। अब कुलमानजीले त्यो पैसा उठाउन सक्नुभयो भने होइन, कुलमानजीलाई म अनि स्याल्युट गर्छु। अब त्यो पैसा त्यो उद्योगपतिबाट उहाँले उठाउन सक्नुभयो भने कुलमानजीलाई स्याल्युट, अनि मात्र स्याल्युट। यो 6 महिनामा उहाँले उठाएर देखाउनुहोस्, हेरौँ एक होइन। र वाइफाई स्वाइफाईको कुरा नगर्नुहोस्, यो अहिले 15 रुपियाँ
हो, जगदीश खरेलज्यूले पहिलो निर्णय नै त्यही गर्नुभएको छ सञ्चार मन्त्रीले।
15 रुपियाँमा त्यही पनि सोध्दै हुनुहुन्थ्यो पुर्याउन सकिन्छ सकिँदैन भनेर। वाइफाई भनेको अहिले जसले पनि हालिदिन्छ आफै के, 15 रुपियाँ डाटा पाइन्छ, कसलाई चाहिएको छ वाइफाई सहरमा?
सञ्चार गृहमा पनि अनुगमन निरीक्षण गर्नुभएको छ, कान्तिपुर पुग्नु भएको छ, अन्नपूर्ण पोस्टको कार्यालयमा गएर निरीक्षण गर्नुभयो सञ्चार मन्त्रीज्यूले हिजो।
त्यो त गर्ने त्यही हो। अब यहाँकाले गर्ने कान्तिपुर नपुगिकन यो नेपालको प्रधानमन्त्री भएपछि इन्डिया ढोग्न गयो जस्तो होइन, इन्डियामा मोदीलाई ढोग्न जान्छन् नि नेपालको प्रधानमन्त्री भएपछि। अब नेपालको सञ्चार मन्त्री भएपछि कान्तिपुर ढोग्न जानुपर्छ क्या, उपाय छैन। त्यो त्यही मात्रै हो उहाँको पनि, अरू केही पनि होइन, होइन। त्यसरी बुझौँ त्यसलाई। तर के हो भने जगदीशजी राम्रो मान्छे हो, तर उहाँलाई केही पनि ज्ञान छैन मन्त्रालय हो क्या, केही भुत्लो भाङ कोदो पिँडालु केही थाहा छैन। उहाँ सोध्दै हुनुहुन्छ वाइफाई त फ्री गर्न सकिन्छ होइन भन्दै हुनुहुन्छ क्या बिचरा होइन। भनेपछि हामी कस्तो अनाडी मान्छेलाई मन्त्री बनाइराखेको छौँ क्या। अनि इमान्दार भएर मात्रै हुन्छ त, इमान्दार छ अरे। एउटा ड्राइभर ल्याउनु भयो तपाईँले मर्सिडिज किनेर, एकदमै इमान्दार छ, चोर्दा पनि चोर्दैन, केही पनि गर्दैन, तर कुदाउनु चाहिँ जान्दैन भने के गर्नुहुन्छ तपाईँ? मर्सिडिज तपाईँ गाडी किनेर ल्याउनु भयो, ड्राइभर हायर गर्नुभयो, हायर एकदम इमान्दार ड्राइभर हायर गर्नुभयो, एकदम ठिक छ होइन, इमान्दार छ, कहिल्यै क्लिन चिट पाएको छ, कहिल्यै अभियोग केही पनि लागेको छैन, तर गाडी चाहिँ कुदाउनु जान्दैन। अब के हुन्छ त्यो ड्राइभर? अहिलेका मन्त्री भनेका त्यस्तै हुन् क्या। 6 महिनामा उहाँहरूले सिक्नु पनि हुन्न। कर्मचारीहरू यो महाभ्रष्ट कर्मचारी छ यो देशको, यो देशको कर्मचारी भनेको होइन नेतालाई भ्रष्ट बनाउने नि यो कर्मचारी हो, यसले नि ल्याउँछ फाइल उठाएर तलबाट, यही चोर छ यो। के को नेतालाई भन्नुहुन्छ तपाईँ? यो नेताभन्दा 1000 गुणा बढी भ्रष्ट यो कर्मचारी छ क्या सर।
कर्मचारी तन्त्र प्रशासन
तन्त्र यो तलैबाट फाइल उठाएर ल्याउँछ, कहाँको जग्गा खानु छ पहिलाको माफियासँग मिलेर, अनि ल्याएर हजुर यो त यस्तो भन्दै ल्याएर फसाउँछ उसलाई, नेतालाई, अलिकति पैसा पनि दिन्छु भन्छ। अब केही होइन, सबै होइन, सरकारी जग्गा होइन, उसैको जग्गा उसैले लान्छ, हजुरलाई पनि अलिकति आउँछ भनेर फसाउँछ यसले सब नेतालाई, होइन। त्यस कारण यो ब्युरोक्रेसी राखुन्जेल यो देश हुँदैन क्या, यो बन्दैन। यो अहिलेको ब्युरोक्रेसी राखेर, यो राणाकालको ब्युरोक्रेसी, यो ब्युरोक्रेसी राखेर, यो सोच राणाकालको छ नि त, यो ब्युरोक्रेसी राखेर देश बन्दैन। यो ब्युरोक्रेसीलाई जरैदेखि फाल्ने, माथि गजुरदेखि पात जमिनसम्म फालिदिने, अनि फालेर नयाँ युवाहरूलाई अहिले चुनाव गराएर 3 महिनामा, चुनाव भन्नाले परीक्षा गरेर 3-4 महिनाभित्रमा देशभरि नयाँ कर्मचारी भर्ती गर्नुपर्छ।
हजुर हजुर हजुर। प्रसाईज्यू, अब यहाँसम्म आइपुग्दाखेरिमा तपाईँले भनेको कुरालाई गर्ने हो भने उहाँहरूले जस्ट मन्त्रीको लागि प्रधानमन्त्रीको लागि नाम मात्रै लेखाउँदै हुनुहुन्छ तपाईँको कुरा अनुसार। खैर अब यहाँ कुरा के आएको छ भने अब यही दिशाबाट जाँदाखेरिमा चाहिँ अब 23 र 24 गते जुन घटना घटेको छ त्यसको चाहिँ आयोग पनि बनेको छ गौरीबहादुर कार्कीको अध्यक्षतामा। त्यो आयोगले के गर्ला, देशको कार्यदिशा अब के हो त? पुराना दलहरू पनि टाउको उठाउन थालिसके, हामी फेरि आउँछौँ फेरि उठ्छौँ, अब खरानीबाटै हामी सुरु गर्छौँ, योभन्दा नयाँ भव्य भवन बनाउँछौँ, हामी फेरि उठ्नु छ भनेर सबै दलका पार्टीका नेताहरू भनेका छन्। अब निवर्तमान प्रधानमन्त्री एमाले अध्यक्षले त अस्ति गुन्डुमा अब डेराकोमा उहाँ सर्नु भएको छ र जसले गोली सिंहदरबार जलाउँछु भन्ने मान्छेले जलायो भनेर बालेन शाह लक्षित उहाँले अभिव्यक्ति पनि दिँदै हुनुहुन्छ। अबको देशको चाहिँ कार्यदिशा कुन रूपमा अगाडि बढ्छ, के देख्नु भएको छ यहाँले?
अहिले के चलेको छ भने एउटा अभियान अर्को सुरु गर्दैछ विदेशीहरूले, पार्टीबाट नेतृत्व परिवर्तनको कुरा ल्याउँदैछ क्या उसले, होइन।
हो, नेतृत्व परिवर्तनका कुराहरू पनि आइरहेका छन्।
नेतृत्व परिवर्तन, पार्टीमा नेतृत्व परिवर्तन गरेर कुनै पनि पार्टी सुध्रिने होइन क्या। पार्टीको आइडियोलोजी के लिएको छ त्यो पार्टीले? तपाईँ काङ्ग्रेसमा गगन थापा राख्नुहोस् कि शेरबहादुर राख्नुहोस्, शेखर राख्नुहोस् कि कुनै एउटा सिम्पल मान्छे लगेर राख्नुहोस्, केही पनि डिफ्रेन्स आउँदैन। किनभने त्यो आइडियोलोजी त्यो पार्टीको त छ नि त, विधान छ, सबै कुन ऊबाट चल्ने, लोकतान्त्रिक परिपाटी पद्धतिबाट चल्ने छँदैछ। यो चाहिँ अहिले किन गरिएको छ भने विदेशीहरूले अब के खेल्दैछन् भने पार्टीको नेतृत्वमा जसरी हुन्छ यो हावा हुन्डरी आएको बेला पार्टीको नेतृत्वमा हस्तक्षेप गरेर पार्टीको नेतृत्वमा आफ्नो मान्छे इम्प्लिमेन्ट गर्ने त्यहाँ, होइन, त्यहाँ आफ्नो मान्छेलाई प्लान्टिङ गर्ने भनौँ न, अब राख्ने, अध्यक्ष बनाउने, होइन। त्यहाँ उसलाई राखिसकेपछि अनि भोलि चुनाव गर्ने बेलामा के हुन्छ भने सबै पार्टीमा आफ्ना दलालहरूलाई टिकट दिने र समानुपातिकमा पनि त्यो मार्फत, त्यो अध्यक्ष मार्फत सबैमा गर्ने चाहिँ यो रासोपा रवि हटाउने, एमालेमा मुख्य टार्गेट केपी हटाउने, केपी हटाउनु त अस्तिदेखि प्रयास गरे अब विद्या भण्डारीदेखि ल्याएर, होइन, किनभने इन्डियाले खेलेको छ।
हो।
अब प्रचण्ड हटाउने, प्रचण्डभन्दा को दलाल छ त्यहाँ खोज्ने, होइन। अब अरू माधव नेपालकोमा माधव नेपालभन्दा काम लाग्ने र कुरा पनि सुनिने खालको दलाल को छ त्यो पनि खोज्ने, ऊभन्दा दलाल चाहियो क्या, अब अहिलेको दलालले पुगेन, त्योभन्दा अर्को दलाल खोज्ने र त्यहाँ राखिसकेपछि अनि चुनावमा सबै मान्छे टिकट दिने तिनीहरूलाई। अनि के गर्ने, संसदमा के हुन्छ, तिनै दलालहरू सबै उ भएर जान्छन्, अनि उनीहरूले आफ्नो मान्छे प्रधानमन्त्री बनाउँछ। हो, इन्डियाले चाहे इन्डियाको मान्छे बनाउँछ क्या, अब इन्डियाले आफ्नो मान्छेलाई प्रधानमन्त्री बनाउँछ, आफ्नो मान्छे प्रधानमन्त्री बनाइसकेपछि उसले सन्धि सम्झौता देशलाई के गर्छ, भुटानीकरणमा देशलाई लिएर जान्छ, सबै संसदले ताली बजाउँछन्। हेर्नुहोस् है, यो देशलाई भुटानीकरणमा लाने सुनियोजित खेल अन्तर्गत सदनबाट लाने, भएन भने यो संविधान फालेर लाने, जसरी हुन्छ लाने। यो खेलमा इन्डिया लागेको छ। अमेरिकाको आफ्नै खेल छ, यहाँ आफूले भनेको जस्तो प्रधानमन्त्री राखेर अनि यहाँ सेना ल्याएर तिब्बतमा खेल्ने भन्ने छ, होइन। त्यो भयो भने के हुन्छ हामी सबैलाई थाहा छ, हाम्रा टाउकाबाट छेप्यास्तो उड्न थालेपछि, होइन। त्यसकारण यी सबैको पश्चिमाहरूको पनि आफ्नो इन्ट्रेस्ट छ, इन्डियाको आफ्नो छ, र यहाँका दलहरूलाई भुङ्ग्रोमा हालिएको छ र सेनालाई पनि उसको महत्त्वाकांक्षा दिएको छ।
हजुर।
एकचोटि त सेनाले चलायो भने हुन्छ नि हो भने उसको पनि महत्त्वाकांक्षा बढाइराखेको छ उसले क्या, त्यही मान्छेले बढाइराखेको छ, त्यही
हो, राज संस्थाको कुरा पनि घुसाइयो नि त बिचमा त, त्यो चाहिँ के?
त्यो त उसले घुसाउनु परेको छ। राज संस्थाकै नाममा यो विद्रोह गराउनु, अब राज संस्थाको नाममा गराउने के यहाँ के छ अब अर्को खेल हेर्नुहोस् न। अब यति गरिसकेपछि सेनाको विरुद्धमा जनता उत्रिन्छ नि त, अब सेनाले कु गरेको भन्ने थाहा पाएपछि त सेनाको विरुद्धमा जनता उत्रिन्छ, उसलाई थाहा छ बन्दुकले रोक्न सक्नेवाला छैन, होइन। त्यो रोकिसकेपछि अनि के हुन्छ, अहिले के अहिले नै थियो यो योजना इन्डियाको चाहिँ, अहिले नै सेनाको विरुद्धमा मान्छे ओह्राल दिने सुरु पनि गरिसकेका थिए प्रचण्डलाई युज गरेर, त्यो बिस्तारै काङ्ग्रेस पनि आउँथ्यो, सबै आउँथे, एमाले पनि आउनुपर्ने बाध्यता हुन्थ्यो, किनभने अब कु गरिसकेपछि त आउनु पऱ्यो सबै। अनि के हुन्थ्यो भने अनि अदालतमा प्रयोग गरेर संसद पुनर्स्थापित हुन्थ्यो। अनि के गरिन्थ्यो भने यो कु गर्ने, लोकतन्त्रको विरुद्धमा जाने यो सेना अब काम छैन देशमा। यसले सिंहदरबार पनि जोगाउन सकेन, यसले संसद भवन पनि जोगाउन सकेन, यसले आफ्नै प्रधान सेनापतिको घर पनि जोगाउन सकेन। यस्तो सेना के काम? अब यो विघटन गर्नुपर्छ। अब स्वर्णिम वाग्लेहरू त पहिलेदेखि भन्दैछन् तयार छ राजसभा, अनि यो सदनबाटै यो सेना विघटन गरिन्थ्यो, सेना हेरेको हेरे।
हजुर
त्यसकारण सेनाले अहिले आफूलाई बचाएको छ, आफूलाई बचाउनुसँगै देशलाई बचाएको छ। त्यस कारण देशका विरुद्धमा साथीहरू कोही पनि नजाउँ, होइन? देशका विरुद्धमा कहाँ के गतिविधि हुँदैछ त्यो कुरालाई अलिक ख्याल गरौँ भन्ने म चाहन्छु।
हजुर। अब दुर्गा प्रसाईको कुरा गरौँ। दुर्गा प्रसाई जब यो आन्दोलन भयो उहाँ चाहिँ सेनाको मुख्यालय जङ्गी अड्डामा प्रधान सेनापतिसँग पनि लबिङमा हुनुहुन्थ्यो। किन ठाउँ पाए दुर्गा प्रसाईले भन्ने विषय पनि छ। खैर उहाँले हिजो पत्रकार सम्मेलन गरेर यो सरकार, यो जेनजीवादको आन्दोलन, यसको डिजाइन, यसको नालीबेली प्रमाणसहित उहाँले पत्रकार सम्मेलन गर्नुभएको छैन। दुर्गा प्रसाईको चाहिँ हिजोको त्यो पत्रकार सम्मेलन उहाँले भन्नुभएका कुराहरू बताउनु।
के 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 भन्नुभएको छ उहाँले?
उहाँले के भन्नुभएको छ भने यो आन्दोलन पछाडि पश्चिमाको ठुलो खेल छ, यी संस्थाहरू छन्, यी पात्र छन्, यी जो जो मन्त्री भएका छन्, यी मान्छेहरू तिनै संस्थाका मान्छे हुन्, यहाँ ठुलो खालको चाहिँ रणभूमि बनाउने खेल हुँदैछ विदेशीहरूको भन्ने उहाँको सारांशमा यो छ। दुर्गा प्रसाईको कसरी हेर्नु भएको छ उहाँको कुरालाई?
पहिलो कुरा उहाँ एकदमै अहिले शान्तिवादी भएर पनि निस्किनु भएको छ, होइन? तोड्नु हुँदैन थियो, हिल्टन होटलको उहाँलाई माया लागिरहेको छ नि त अहिले त, होइन? सुरुवात त उहाँहरूले पनि गरे हो, होइन? यो गर्नु नहुने काम त गरेकै छ, त्यो आफ्नो ठाउँमा छ। अब के हो भने यो खेल चाहिँ के हो भने हेर्नुहोस्, अब पहिला त मैले पहिले भनेको थिएँ राजावादीहरूलाई के भनेको थिएँ भने तिमीहरूलाई इन्डियाले बोकेको छ, त्यसको ब्याकअपमा तिमीहरू बुरुक बुरुक उफ्रेका छौ, होइन? यो काम छैन, यसको उद्देश्य उसको उद्देश्य अर्कै छ, तिमीहरू राजा ल्याउँछ, राजा ल्यायो भने पनि सेना तिमीहरू सबै लागेर राजा ल्यायो भने पनि त्यो पछाडि तुरुन्तै केही महिना नभइकन सेना र राजाको विरुद्धमा ठुलो क्रान्ति हुन्छ, होइन? यहाँ बन्दुक जसले पनि निकाल्न सक्छन्, ल्याउन सक्छन्, ठुलो क्रान्ति हुन्छ। त्यो क्रान्तिले के गर्छ भने सेना पनि विघटन हुन्छ, राजा पनि फालिन्छ, देशमा फेरि द्वन्द्व हुन्छ, संविधान पनि फालिन्छ। त्यो हुनु भनेको हामी खतम हुनु हो भन्दाखेरि मैले उनीहरूले मलाई गाली मात्रै गर्थे, होइन? त्यस कारण यो राजा ल्याउने आन्दोलन सफल हुँदैन, यसमा नलाग्नु भनेको थिएँ। अब अहिले उहाँ केमा लाग्नु भएको छ भने हिन्दूवादीमा लाग्नु भएको छ।
हो।
यो हिन्दूवादीमा लाग्ने हो, उहाँ एकदम हिन्दूवादी भएर हिन्दूवादीमा लाग्यो होइन, होइन? उहाँ जाँड पनि खाने मान्छे, जाँड खाने मान्छे हिन्दू हुन्छ भने जडा कहिले हिन्दू हुँदैन, मासु खाने मान्छे हिन्दू हुन्छ? हुँदैन, कहिले पनि हुँदैन, त्यो हिन्दू नै होइन, होइन? त्यसकारण उहाँहरू हिन्दू नै होइन क्या, साँच्चै भन्ने हो भने उहाँलाई हिन्दूको ह पनि थाहा छैन। उहाँले दुर्गा प्रसाईले पुरा गीता पनि पढाएको छैन, होइन?
दुर्गा प्रसाईलाई
उहाँले वेदको आजसम्म देखेको छ कि छैन, उहाँले वेदै देख्नु भएको छैन, दुर्गा प्रसाईले वेदको किताब देखाएको छैन उहाँले, म ग्यारेन्टी गरिदिन्छु, होइन? भनेपछि उहाँ
तर उहाँ चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ, राष्ट्र संस्था ल्याउनुपर्छ भन्दै हिँड्नु भएको छ फेरि।
त्यही त राष्ट्र संस्था अहिले भनेको भएको छैन, उहाँ हिन्दू राष्ट्र भन्दै हुनुहुन्छ अहिले चाहिँ, उहाँ चेन्ज भएको छ, होइन? त्यस कारण उहाँलाई हिन्दू धर्मको केही पनि थाहा छैन, हिन्दू धर्मको ग्रेटनेस उहाँलाई केही पनि थाहा छैन। त्यस कारण उहाँको राजनीति, जब तपाईँ धर्म बेचेर राजनीति गर्न खोज्छ त्यो मान्छे दुष्ट मान्छे हो, त्यो शैतान हो, धर्म धार्मिक होइन त्यो। जो धर्मको नाममा राजनीति गर्छ त्यो शैतान हो, त्यसले देश सक्छ, यो कुरा पहिला बुझ्न जरुरी छ। त्यो शैतानलाई चिनेर ठोक्न थाल्नुपर्छ देशको युवाहरूले, तुरुन्तै ठोक्न थाल्नुपर्छ। जसले धर्मलाई बेचेर राजनीति गर्छ, आफ्नो राजनीतिक स्वार्थ सिद्धि गर्न खोज्छ, त्यो पापी हो यो देशको लागि, त्यो हुन दिनु हुँदैन। एक अब त्यो भयो भने यहाँ के हुन्छ त भन्दा इन्डियाले के पनि गर्न सक्छ भने, अब म त पहिला त्यो अस्ति हराएका बन्दुक कहाँ छन् भन्नेमा छु अहिले, होइन?
हो, यत्रो बन्दुक हराएको छ, गोली हराएको छ।
त्यो कसले लगेको छ, कसले लग्यो त्यो बन्दुक, होइन? कुन शक्तिसँग छ, त्यो सेनालाई थाहा छ कि छैन, होइन? र त्यो बन्दुक अब भोलि अब हिन्दूहरूलाई उग्र बनाइँदै जान्छ, यहाँका केही मान्छेहरू उतैबाट आउँछन्, यहाँका हिन्दू कहिल्यै उग्र हुँदैन नेपालको हिन्दू, होइन? त्यो इन्डियाबाटै हिन्दूहरू ल्याइन्छ र नन हिन्दूहरूको घरमा, भन्नुको मतलब कोही मुस्लिमको घरमा, कोही क्रिस्चियनको घरमा एट्याकिङ गर्न थालिन्छ अहिलेको पाराले, एउटा दुईवटा हुँदै। अब तपाईँ यहाँ मुस्लिमका घरमा हान्न थाल्नुभयो जो हजारौँ वर्षदेखि सयौँ वर्षदेखि यहाँ बसेका छन्, होइन? हामीभन्दा प्योर नेपाली हुन् जो हो, तिनीहरूको घरमा तपाईँ जब हान्न थाल्नुहुन्छ तपाईँको पापको घडा त फुट्छ त्यहाँ, होइन? संसार अनि अरबमा तपाईँका एक एक अरबका कतारकादेखि लिएर यो नेपाल ध्वस्त पार्ने खेलमा यो हिन्दूको जुन खेल ल्याइएको छ नि, यो खाडी कन्ट्रीबाट मलेसियाबाट सबै नेपाली भगाउनको लागि यो सुनियोजित रूपमा इन्डियाले गर्दैछ क्या, होइन?
हजुर, अब प्रसाईज्यू, अब धेरै विषय छन् तर अन्तिममा यो विषय जोड्नै पर्छ। राजसभा सभापति रवि लामिछानेको कुरा गरौँ। उहाँ भैरवा कारागारबाट सहकारी प्रकरणमा अदालतकै आदेशअनुसार उहाँ कारागारमा हुनुहुन्थ्यो, पछि उहाँ स्थानान्तरण भएर नखु कारागारमा आउनुभयो, काठमाडौँ आउनुभयो होइन। अब जेनजीबारको आन्दोलन उग्र बनिसकेपछि 2 बजीतिर एउटा समाचार आयो, नखु कारागारमा रवि लामिछानेलाई छुटाउनको लागि जेनजीबाहरू जाँदैछन् रे भन्ने हामीले समाचार सुन्यौँ। उहाँ बाहिर आउनुभयो हात हल्लाउँदै।
कारागार प्रशासनको पत्र मिलाएरै उहाँ आएको भन्दै हुनुहुन्थ्यो। पछि सामाजिक सञ्जालमा दबाब यति आयो कि उहाँको पत्र पनि फेक भएको भन्ने कुरा आएको थियो, उहाँ कारागारै फर्कनु भएको छ। यता पार्टीबाट सुमना श्रेष्ठले राजीनामा दिनुभएको छ। यो पार्टीको भविष्य, रवि लामिछानेको यो जेनजी युवाहरूको आन्दोलनपछि उहाँ बाहिर आएको विषय, यसलाई संक्षेपमा यहाँले कसरी हेर्नु भएको छ, संक्षेपमा भन्नुलाई।
संक्षेपमा भन्दा चाहिँ के हो भने सिधै कुरा के हो भने मैले त्यो उहाँ निस्किँदै हुनुहुन्छ भन्ने थाहा पाउने बित्तिकै जेल फोरेर निस्किने कुरा मैले थाहा पाएको थिएँ। जेनजी युवाको आन्दोलनभन्दा एक दिन अगाडि थाहा पाएको थिएँ मैले, होइन, त्यहाँबाट लिएर आउने भोलिको आन्दोलनमा भनेर। त्यो थाहा पाउने बित्तिकै मैले एउटा स्ट्याटस लेखेको थिएँ कि यो महागल्ती महाभुल हुन्छ, तपाईँ जेल फोरेर निस्किने र निकाल्ने भन्ने सोच बिहान बिहान सम्भवतः भोलिपल्ट बिहानै लेखेँ मैले, होइन।
हो।
अनि मैले त्यो स्ट्याटसमा यो महाभुल हुन्छ, तपाईँ त्यहाँ अडिएर त्यहाँ बस्नुहोस्, त्यो जेलमा जोसुकै निस्किउन्, अपराधी निस्किउन् जाउन्, तर तपाईँ एक्लै भए पनि त्यहाँ बस्नुपर्छ। रविजीलाई निकाल्ने यो सोच राजसभाले गरेको छ भने यो महाभुल हुन्छ भनेर मैले लेखेँ। मलाई यति धेरै गाली आयो त्यसको हिसाब छैन, मैले त्यो झन्डै सम्भवतः डिलिट गरेर होला, एउटा चाहिँ बाँकी रहेको छ, होइन। अनि त्यो भइसकेपछि उहाँहरूले साँच्ची नै त्यो गर्नुभयो क्या सुनियोजित रूपमा, होइन। यो भनेको चाहिँ यति निकम्मा र छिचरोपन हो नि, यो कुनै छुलिया केटाले पनि गर्दैन क्या यस्तो चाहिँ, कुनै पार्टी अध्यक्षले होइन कि यो एउटा छुलिया केटाले पनि नगर्ने काम।
हो, दीपक मनाङले समेत म कानुन सम्मत बस्छु, म कानुनलाई मानेर म जेलमै बस्छु भन्नु।
म यति भन्छु क्या सर, म के मात्रै भन्छु भने सर, यदि त्यो जेलबाट सबै कैदी निस्के, दीपक मनाङ्गे जस्तै रवि लामिछाने एक्लै बस्नुभयो, उहाँले कानुनी प्रक्रिया पुरा नगरिकन अदालती प्रक्रिया पुरा भएपछि मात्र अदालती निर्णय फैसला दिएपछि म निस्किन्छु भनेको भए अहिले रुँदै मान्छे देशको युवाहरू जान्थ्यो क्या उहाँलाई निकाल्न अहिले चाहिँ, होइन, ग्रेट रहेछ यो मान्छे भनेर क्या। तर उहाँहरू यस्तो, उहाँको राजनीति गराइ यस्तो छ कि एकछिन छलछाम गर्ने, झुक्काइहाल्ने एकछिन, अनि त्यसलाई पेलेको पेले गर्ने, त्यो छलछाम गरेको झुटो कुरा र आफ्नो गल्ती स्वीकारै नगर्ने के। त्यहाँ गएर आगो लगाउने सांसद त्यो मनिष झा भन्ने त्यो बदमास त्यस्ता मान्छेहरू गएर आगो लगाइरहेका छन् क्या त्यहाँ। अनि म छुटाउन गएको भन्छन्, एउटा सिंहदरबार हान्न गएको के भन्छ, म होइन छुटाउन गएको भन्छ, सब छुटाउन गएका होइन। आगो लगाउने त माथि एलियनले आएर लायो नि आगो त, होइन, यिनीहरूले लाएनन् आगो त, होइन। यस्तो छ सोच। त्यस कारण यिनीहरूको राजनीतिक चेतना पनि छैन, यिनीहरू पोलिटिकल साइन्स पढेका धेरै कम मान्छे छन्, पोलिटिक्स बुझेकै छैनन्। अनि यिनीहरूलाई के हुन्छ भने मैले मान्छे भेला पारिहालेँ, मान्छे भेला पारेपछि सत्य राजनीति भनेर त मान्छे भेला पार्ने डाङ डाङ डुङ पार्ने त हो नि भन्नेमा यिनीहरूलाई लाग्छ। तर यो देशमा सोच्न सक्ने युवा त रहेछन् नि त, सबै जेनजीहरूले विरोध गरे, होइन, ती युवा छन् क्या जो सोच्छन्, दिमाग छ क्या तिनीहरूको। त्यस कारण जनतालाई यसरी हेर्नु हुँदैन भन्ने चाहन्छु म। र एउटा कुरा बाँकी रहेको छ सर, अघि तपाईँहरू हाम्रो कहाँ कुरा बाँकी रहेछ भने एक मिनट टाइम लाग्छ।
हस्, हजुर,
जुन यहाँ आक्रमण गर्यो हिन्दू भनेर आक्रमण सुरु भयो भने यहाँको क्रिस्चियनहरूलाई पश्चिमाले एकीकृत गर्छ, हेर्नुहोस् हिन्दूको विरुद्धमा, होइन, गृहयुद्धको अवस्थामा देश जान्छ।
हजुर,
र मुसलमानमाथि यहाँका मुस्लिमहरू जो राष्ट्रवादी मुस्लिमहरू छन्, नेपाली छन्, ती मुसलमानमाथि एट्याक भयो भने तपाईँ एकचोटि विकास अरबबाट संसारभरिबाट मुसलमानहरू एकीकृत हुन्छन् र हाम्रा नेपालीहरूलाई सबैतिरबाट निकाल्छन्। ती 40 लाख नेपाली नेपाल फर्किँदाखेरि नेपालको रेमिट्यान्सको स्थिति के हुन्छ, नेपालको अर्थतन्त्रको स्थिति के हुन्छ, एकचोटि विचार गर्नुहोस्। त्यसकारण जो पनि उग्र कुरा गर्छ, हिन्दू धर्ममा राजनीति गर्छ, त्यसलाई युवाहरूले र देशको सरकारले त्यसलाई ठोक्न सक्नुपर्छ। र यदि यो कुरामा यदि सेनाले उचालेको हो दुर्गा प्रसाईलाई भने यो सेनाको महाभुल हुन्छ र यो गलत तरिकाले म फेरि शक्ति आर्जन गर्छु अथवा राजा स्थापित गर्छु भन्ने भ्रममा कोही छ भने यो देश नरहने र देशको अर्थतन्त्र खत्तम गर्ने खेल हो, यो बुझ्न जरुरी छ। संवेदनशील हुन र जिम्मेवारपूर्ण तरिकाले अगाडि बढ्न म सबैलाई अनुरोध पनि गर्छु।
हस्, समय र संवादको लागि धन्यवाद छ प्रसाईज्यू।
हस्, यहाँहरूलाई पनि धन्यवाद छ।